चारवटा भयो त।
एउटा, दुईटा, तिनटा,
मलाई पनि लाग्यो।
चारवटा।
बस्याउँछु है म।
चारवटा भयो, ठिक छ। चारवटा, एउटा भयो, दुईटा, दुईटा,
यो छ, यो बाक्लो छ यो।
ल यो तिनटा,
कम त परेन मजा। भोलि यो नलागेको के हो?
त्यो भएन।
यो नि भएन। त्यहाँ भयो, चारवटा भयो।
ए, एउटा, एउटा पुगेन।
यो ऊ छ त।
एउटा, दुईटा, तिनटा,
यो अब यो।
यो हेर्दै अलिकति उ देखिन्छ कि यो कलर। फ्यान चाहियो अङ्कल, यस्तै स्ट्यान्डवाला हेर्नु त, यस्तै कसरी छ फ्यानहरू?
खोल्नु पर्यो। यो रातो छ अनि यो रातो छ।
छिटो मलाई मुख चिलाइ भए म त खान्छु।
ल दिनुहोस्। कति हो?
मेरो फेभरेट हो क्या डोनट।
कति हो? 150 दिनु।
150? 4600 रुपियाँ है यो फ्यानको। अनि यो फ्यान भइहाल्यो, दुईवटा फ्यान भयो, स्ट्यान्ड फ्यान, अनि प्लस मन्टु प्लग भयो, यो गोलो मन्टु प्लग 2 नम्बरको। अनि 3 नम्बरमा एउटा बल्ब थियो कि हेमराजको घरमा चाहिँ बल्ब एउटा थिएन भन्नुभयो थियो आमाले, त्यही हो है। हुन्छ नि भनेको के, हेर न अझ के गरेर, ल हेर न, आउन के आऊ
के?
ल यहाँ बस त, बस ल, बस बस बस। खेलाको खेलै खेलाको खेलै, हेर हेर हेर, रक्सी खाएर अब आउनु नि होइन, बन्दीपुर आउने नि होइन, बार लगाइदिन्छ अब,
खुल्ला पैसा 50 रुपियाँ छ।
बुझ्यो? गाउँ आएपछि त बोल्यो त केटो त।
खोल्नु खोल्नु।
यहाँ बाटो पल्टेको, बाटो पल्टेको हेर,
हो, भयो भयो भयो, त्यो त होइन, भयो। टाउकोमा लाग्ला है।
लिनु जानु।
यो कसको हो यो?
ए त्यसरी होइन नि त, त्यसरी होइन नि त फाल्ने।
यस्तो गर्ने होइन।
खलासी टुप्ले होला नि, खलासी टुप्लेको, खलासी टुप्लेको।
ए बिल छ है दिदी? त्यो त ल अहिले खोलिदिनु न,
च्यासे दाइको छोरा, च्यासे दाइको छोरा।
हाँ च्यासे दाइ
न बाबु अहिले है, अहिले हामी आउँछौँ तिम्रो
उसको बाउको नाउँ च्यासै हो।
कसले भनेको?
च्यासी।
तिमीले भनेर हुन्छ?
हुन्छ हुन्छ नेप्टे।
आऊ,
पर बोल्नु। अहिले आउँछ है तिम्रो घर।
सन्चै छ हौ, सन्चै छ हौ,
कसले के चाहिँ
सन्चै छ हौ?
तिम्रो खुट्टा यस्तो गर त सानो, हुन्छ है हुँदैन?
नयाँ पैसा भन्दा नि माया लाग्छ।
दुख्छ दुख्दैन? हाँ दुख्न दुख्दैन नि है, केही
है।
यसरी हिँड्नु नि त।
हुँदैन। ए केही होइन, यो ऊ हो, यो भनेको उपहार हो, भगवान्को उपहार। ल तिम्रो लागि खानेकुरा ल्याइदिएको छु है, माथि हिँड है, है घरमा हिँड है सानो।
अहिले आउँछु है म, अहिले आउँछु है। हस् ल, तिमी घरमै बस है। ल हिँड्नु जानुभयो।
रातभरि चिन्ता भयो आमालाई है, दुःख। म चाहिँ हेमराज घर गयो भनेर ढुक्क त्यही गाडीमा हालेर पठाइदिन्थेँ कि मैले, आएन।
हामी हिजो डुब्रे गयौँ नि
आधा तिमी, आधा तिमीहरू, आधा म, बराबर।
ऊ दाइ आफै पकाएर खाने हो।
जाऊ, तिम्रो अंश त्यति नै हो, लिएर जाऊ, ल जाऊ, खुरुक्क जाऊ, बाटो बाटो जाऊ,
सबैलाई बिगाउँदै हिँड्ने।
बिकाउँदै हिँड।
गयो त
हेरौँ है, लुकेर हेरौँ के गर्नुभएछ आमा। लुकेर लुकेर हेरौँ है, लुकेर हेरौँ है।
काम सुन्नु
ए मैले त मोबाइल ल्याउन नि बिर्सेँ नि त आमा तपाईँको लागि।
ए किनेर राखिदियो आमा, ढुक्कै भएछ।
ल के गर्ने होला आमा,
आमा बाहिर
हजुर,
के गर्ने होला?
निस्क्यौँ न,
खै के गर्नुहुन्छ त?
बाहिर निकाल्न पायो।
समात्नु त
आमाको खुसी लाग्यो आमा।
आमा, खुसी लाग्यो?
हजुर। हजुर, यसो एक दिन फेरि नुहाउनु पर्यो है।
नुहाउने हो अब त,
अस्ति नुहाएर पेट दुख्यो।
हजुर, यहाँ पेट दुखेर
तिम्रो
चिसो भयो।
भात।
घर कुन हो? कुन? को को छ घरमा?
बिस्तारै
बाबा दिदी।
हाँ
बाबा र दिदी।
अस्ति भन्दा तन्केछ।
बाबा र दिदी। मम्मु?
ए अहिले चलाउने।
आ
मम्मी पहिला गयो।
पहिला गयो। आऊ। अनि मम्मीले फोन गर्नुहुन्छ कि हुन्न? फोन गर्नुहुन्न? याद आउँछ? धेरै याद आउँछ। ल ल ल, हेर खै कपडा हेर, काला टुली बटुली कपडा यस्तो लागेको छ। अर्को ताली आउँदा फेरि म कपडाहरू पनि ल्याइदिन्छु। हस्, आज चाहिँ हामी है डुम्रे झर्न लागेको छौँ। हेमराजको लागि ओछ्याउनी भयो, आमाहरूको लागि ओछ्याउनी, अनि खाटहरू, बाउको कपडादेखि लिएर इत्यादि सामान लिनको लागि हामी डुम्रे झर्दैछौँ है। आज बेलुका पानी पऱ्यो भने तनाव छ यार, हेमराजको घर जाने भनेको।
बेलुकामा त फेरि अलिअलि अलिअलि परेछ।
हिजो नपत्याउँदो तरिकाले पानी पऱ्यो है, मजाले पऱ्यो एकछिन त।
अनि माथि पछाडि
ल हेमराजको परिवारलाई अस्ति अर्कै ठाउँबाट लिएर आज अर्कै ठाउँमा आयौँ है हामी खाट लिनलाई।
वर्ष भयो।
हामी अस्ति यहाँ तल आउनु भ्याउन
यो लैदिन पर्यो
घामे चलेर
यहाँ आएपछि त शीतल छ नि त।
अन्त नि त्यो हिँड्दा हिँड्दा थकाइ नि लाग्यो उताबाट घुमेर आउँदा।
खाटको लागि, त्यो भयो। ल जाउँ जाउँ।
डस्ना चाहिँ भनेर होला
टाढो नै भयो त।
एउटा, दुईटा, तिनवटा,
मलाई पनि लाग्यो, मलाई
चारवटा,
पछि आउँछु है म।
हुन्छ।
चारवटा भयो।
अब म आउँदा चस्मा लगाएर आउँछु यहाँ।
मैले ऊ हेरेको कि के रहेछ भनेर हेरेँ कि यो यस्तो हो कि हेरी हेर्दा जाडोपट्टिबाट रहेछ, यो अलि सफ्ट छ नि त, यो चाहिँ अलिकति हार्ड भए चाहिँ गर्मी महिनालाई रहेछ कि
अस्ति दराज लिन आउँदा नि यस्तै भएको।
ल गाइज, यो गर्मीको बेला रहेछ यसरी पल्टाएर, यो चाहिँ जाडोको बेला यो।
करक। त्यसै रहेछ। अनि यहाँबाट सिलाइ हेरेको कि सबै त्यही छ नि, हेर्नु नि।
ए यो जाडोलाई, ए यो
ए
जाडोमा यसरी।
जाडोको यो अलिक फोनमा यो चाहिँ जाडो।
जाडोको यो त्यहाँ चाहिँ कस्तो छ नि होइन, त्यो सफ्ट छ नि सबै त्यही हेरेको कि मैले।
ए ल ठिक छ।
ल यो जाडो भयो, अनि खाट दुईवटा भयो, अनि सिरानी
ल यो चारवटा भयो।
मैले पङ्खा चलाएँ भनेको त चल्दै चलेन।
सिरानी खोलदेखि लिएर सबै अल।
खोल्दा तन्न दाइले अङ्कलले बोनस
म त्यो बोनस हालिदिन्छु
आज भ्याउँछ कि भ्याउँदैन जानलाई,
ल, ढोका तान्नु है, त्यो ढोका चाहिँ नखोल्नु है,
हेमराजको घर जान भ्याउँछ कि भ्याउँदैन। बेलुका पानी पऱ्यो भने तनाव छ
यता त कुकुर छ अरे।
त्यो ढोका नखोल्नु है।
फिजिकली रूपमा है। यस्तो गरेर यो घाम घाम यस्तो दुःख गरेर गरेका छौँ है हामीले।
के लामो ढोका
अब हजुरहरूले सहयोग गर्नुभएको छ है। यसरी सहयोग गर्न पाउँदा अनि सपिङ गर्न
लेखेर बनाउनु भन्नुभएको चाहिँ अर्कै भन्नुभएको।
यो जालीवाला हो, जालीवाला झ्याल
पाउँदाखेरि है उनीहरूको लागि धेरै खुसी लागेको छ।
नेट नै बनाउँछ हामी, सबै सिलाउँछ हामी।
ल मेरो झ्याल नापेर आउनु पर्यो त्यसो भए नेक्स्ट टाइम।
के को लागि?
उताको झ्याल के नेटवाला के
नेट चाहिँ
ए मिल्छ नि त, अहिले एडभर्टाइजहरू पनि धेरै आइरहेछ त अनि।
है, त्यसको लागि आउनु
हाम्रो मुना स्टिल फर्निचर भनेर सर्च गरेर हेर्नु न, सबै त्यहीँ छ।
ए यहीँबाट लगिराख नि सामान।
ठिक छ, चारवटा, एउटा भयो, दुईवटा, दुईवटा,
यो छ, ए यो बाक्लो छ
ल यो तिनवटा,
कम त छैन म भोलि यो लालाको के हो,
त्यो भएन,
यो नि भएन। त्यहाँ भयो चारवटा भयो।
एउटा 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 पुगेन, एउटा, दुईवटा, तिनवटा,
यो ऊ छ त, यो अब यो
यो हेर्दै अलिकति उ देखिन्छ क्या कलर फोहोर जस्तो देखिन्छ क्या यो कलरै।
पुग्यो।
यो हुन्छ
यो नि राम्रो छ।
ल ए यही ठिक हुन्छ।
ल
ल ल चारवटा भयो, सिरानी चारवटा भयो।
उतापट्टि राख्नु त त्यसलाई, उता राख्नु त,
यो तपाईँ उता राख्नु।
यो उतापट्टि राख्नु।
झुल पनि निकालिदिनु त।
झुल त सिद्धिएछ, छैन।
यो झुल होइन, यो
त्यो त ठुलो स्ट्यान्डवाला
स्ट्यान्डवाला
दाइ टु बेडलाई स्ट्यान्डवाला छैन?
सिद्धिएछ फेरि।
है। हामी हेमराजको लागि र आमाको लागि भनेर चाहिँ है खाट अनि ओछ्याउनी ओढ्नीदेखि लिएर सबै झुलसुल सबै यहीँबाट लियौँ है।
तन्ना सिराको हजुर।
ल सन्ध्या सिसा पसल डुम्रे है, मोती मेडिकल हलभन्दा अगाडि यो भयो के अरे मोती मेडिकल हल, त्योबाट अगाडि। हेर्नु त हामी यस्तो
आची कताबाट जानु लाग्नु भएको? आउनु यता रोड।
गर्मीमा हामी यस्तो बुढाबुढी यस्तो है हजुरहरूले सहयोग गर्नुभयो है।
तलबाट घाम
किने अब आमा बुवा आमाहरूलाई अब हेमराजको परिवारहरूलाई है के के चाहिन्थ्यो सामानहरूदेखि लिएर कपडाहरू हामीले किन्यौँ।
के
फिजिकली रूपमा आएर पसल बन्द गरेर खुसी भएर हजुरहरूले पैसा पठाउनु भयो है, धेरै धन्यवाद। अब हामी हेमराजको बुवाको लागि है कपडा किन्न जाँदैछौँ। हेमराजको बुवा देख्दाखेरि है कपडा त्यो
होइन, कति डिग्रीको घाम लाग्छ होला
मन साह्रै भक्कानियो।
बुढो?
अनि जसरी भने नि एउटा कपडा चाहिँ लैदिन पर्यो भन्ने सोच हो मेरो है। अनि छोरीको लागि पनि लैदिन्छु, हेमराजको दाईको छोरी, उसलाई पनि लगिदिनु पर्यो।
हेमराजलाई त सपिङ भयो।
हेमराजलाई चाहिँ अघि भर्खर किनियो, अब लगेपछि आमालाई पनि लैदिउँ होइन, त्यही हो। ल
आची म डाटा अन सक्यो। ल
यस्तो चर्को घाम छ। ऊ पाते ऊ त्यहाँ
के हो फ्यान जाने?
हामी त अब पाउरोटी खाने हो। ल हेर्नु है,
आउनु यता क्रस गरौँ हामी बुढाबुढी। ए फ्यानको लागि जानु पर्यो त।
मलाई एकदम मिठो लाग्छ कि यो पाउरोटी।
आउनु बुढो, हामी डुम्रे बजारको टन्टलपुर घाममा गयो गयो छिटो।
छिटो के गयो के त्यो पर्खी पर्खी गाडी आयो।
ए रोक्न भाइ हो, रोक रोक, मान्छेलाई क्रस हुन देऊ न हो।
एउटा त पुरै म भ्याउँछु।
त्यसो भए 3 पोका किन्ने हो कि हो बच्चाहरूलाई पनि।
खै पहिला छाम त कस्तो छ, नरम नरम हुनु
सब नरम छ यार,
किन भर्खरै पोले ल्याउनु भयो?
पर्यो।
तातो पनि तातो भएको त।
तातो निकालिदिनु
छाम्नै पर्दैन भाइ, जम्मै
3 पोका,
त।
ताजा हो।
3 पोका
यहाँ छ पख्नु, म खोलिदिन्छु।
अलि रातो रातो है यो
सबै रातो छ छोरा।
भयो। यो रातो दिनु त, यो सेतो
कति पोका हो र यो रातो?
हाम्रो बेबीहरूलाई पनि लगिदिउँ कि भन्ने।
यो रातो।
तपाईँले एक पोका भ्याउँछु भन्नु भएन? अनि मैले दुई तिनवटा खान्छु, अनि छोरो र नानीहरूलाई बच्चाहरूलाई लगिदिउँ न।
कुन छ यो रातो?
अर्को नि एक पोका
यो सेतो छ कि यो सेतोवाला खान्न?
यो छ त, यो रातो
ल यी छ त, किन खोल्नु पर्यो?
कहाँ छ?
यो रातो छ अनि यो रातो छ।
छिटो मलाई मुख चिलाइ भए म त खान्छु,
ल दिनुहोस्।
ल भयो,
कति हो?
मेरो फेभरेट हो क्या दुनोट।
कति हो?
150 दिनु।
150 दिनु।
150
हजुर।
150 रुपियाँ दिएका।
तपाईँलाई पोले छैन?
खाना के गर्ने हो नानी, ठाउँ ठाउँ पुऱ्याउनु जानुपर्छ, कति छाता लिएर
एउटा छाता ओढ्नु न,
मसँग फेरि खुल्ला छैन नि त।
दुई तिन हुन्न? खुला नि त अङ्कलसँग छैन हामीसँग।
मिल्छ।
ल
कति कमाउनुहुन्छ दिनमा?
त्यतै छ त। हुन्छ, 400-500।
आउनु न यता।
घाम घाम छ है, यहाँ जाउँ। अब फ्यान लगाइदिन पर्यो यहाँबाट है गाइस। दुईवटा फ्यान, एउटा आमाको लागि, एउटा हेमराजको परिवारको लागि।
माथि पऱ्यो ठाउँ।
होलसेल पसल हो है, सस्तोमा अब दिनुभयो भने। अङ्कल नमस्ते, फ्यान चाहियो अङ्कल, यस्तै स्ट्यान्डवाला हेर्नु त, यस्तै कसरी छ फ्यानहरू?
यस्तो बक्सा।
4600 रुपियाँ है यो फ्यानको। अनि यो फ्यान भइहाल्यो, दुईवटा फ्यान भयो, स्ट्यान्ड फ्यान, अनि प्लस मन्टु प्लग भयो, यो गोलो मन्टु प्लग 2 नम्बरको। अनि 3 नम्बरमा एउटा बल्ब थियो कि हेमराजको घरमा चाहिँ बल्ब एउटा थिएन भन्नुभएको थियो आमाले, त्यही हो है। 4650मा 50 रुपियाँ डिस्काउन्ट, 4600 रुपियाँ। ल यो राख। ल अब बोकेर टुइँ टुइँ लैजान पर्यो यहाँबाट। मन्टु प्लगहरू कहाँ हाल्ने यहाँ त? लिनु दिदी, यताबाट नि गरिदिनु न एउटा, यताबाट नि गरिदिनु।
दिदी मल्टिप्लग खोइ दिनु त तिनीहरू।
अलि मिल्दैन क्या, मिल्दैन क्या,
ए बलहरू मल्टिप्लग यहाँ हालिदिनु भयो?
यहीँ हालिदिनु भयो।
ए अँ यसरी
गरुङ्गो लास्टै गरुङ्गो छ, छोड्यो छोड्यो, हिँड्नु हिँड्नु।
सक्नुहुन्छ? आउनु। फ्यान पनि किन्ने हो। अब सपिङतिर लागौँ।
ल अब यार यो पैसा जुटाउन भन्दा नि यो एकदम के फिजिकली रूपमा आएर यो काम गर्न धेरै गाह्रो रहेछ है, गाह्रो छ पनि।
लास्ट सपिङ।
यस्तो टन्टलापुर घाममा है मान्छेहरूको, तपाईँहरूलाई जे होस् खुसी छौँ। अब बुवाको लागि चाहिँ एउटा भन्नाले नि बुवाको लागि अब सपिङ गरिदिनु पर्ने भयो, कपडाहरू लैदिउँ। अनि आमाको लागि चाहिँ एउटा मोबाइल हेरौँ, किप्याड मोबाइल भन्नुभएको छ, स्क्रिन टच होइन कि किप्याड मोबाइल है। अनि गीत हालेको त्यो चाहिँ मेरो साथीकै पसलबाट लैदिन्छु।
अहिले हाम्रो पसलमा भ्याएन पसल।
हाम्रो पसल बन्द, साथीकैबाट पठाउँछु।
बुवा यस्तो गर्नु न, त्यो भनिराख्ने हामी सपिङतिर जाने कि होइन, गरिदिनुहुन्छ नि त।
यस्तो घामचर्को, ओहो ओहो। आमाको लागि है यो मोबाइल कस्तो हुन्छ है। मेमोरी कार्ड नि ल्याइदिएँ, मेमोरी कार्डमा गीत नि हाल्नको लागि गीत नि हाल्यो। अनि यसमा लाइट बेलुका लाइट बाल्न नि सजिलो छ, यहीँबाट सजिलो छ क्या, सकिलो बल्छ, सजिलो छ आमालाई। अनि सिमको लागि चाहिँ आमाको सिम नै नागरिकता चाहिने रहेछ, ओरिजिनलै चाहिन्छ त्यसको लागि है। एफएम बजाउन नि सजिलो छ, यहीँ छ। हामीले आमाको लागि मोबाइल पनि किन्यौँ है, मेमोरी कार्ड नि किन्यौँ। यसरी झ्यालडुम झ्याइँ गरेर यो स्ट्यान्ड फ्यान पनि किन्यौँ दुईवटा, एउटा आमाको लागि यता आइज, एउटा आमाको लागि, एउटा हेमराजको परिवारको लागि है।
तिमी एउटै किन्यो नि।
अब गाडी त आएन नि,
अब उसको लागि सपिङ
अब बुवाको लागि सपिङ गर्नु पर्यो, कपडाहरू किनिदिनु पर्यो।
कहाँ जाने?
होइन होइन, हामी पोखरा होइन, हामी डुम्रे हो।
के हेरौँ न त,
कहाँ
कहाँ पाउँछ त?
यहीँ राख,
माथि माथि साइडमा।
यहीँ राख न, यहाँ राख। हात त्यस्तो।
दुख्यो मेरो पनि दुख्यो।
ल अन्त बुवालाई
घर बस्दा लाउने लुगा, घर बस्दा लाउने
ल ल
यो कपडा देख्दाखेरि मलाई कस्तो विरक्त लाग्यो, त्यही भएर बुवालाई है यो कपडा घर बस्दाखेरि
यसो घर 500 रुपियाँ
ल
यो
200 गरिदिनु भनेको हजुरहरूतिर कति पर्छ है गाइज भन्नु है। यहाँ अङ्कलले मलाई घटाउँदै घटाउनु भएन, 250 भन्नुभयो एउटा टी सर्टलाई। अनि यो भयो,
तिमीलाई 1300 रुपियाँ
550।
यसलाई कति अङ्कल भन्नु त,
त्यो 550।
अलि मिलाउनु न अङ्कल के हो भने तपाईँले।
मिलाएर तपाईँलाई मैले त्यसलाई 5 5.5 5.5 1100 गरिदिएको छु।
अनि हेर्नु त यसको त कलर नै अर्कै छ, अर्को
डिस्कलर पो भएछ है।
अर्को दिन्छु छ यहाँनिर छु यहाँ।
दिनु त।
कलर यस्तो डिस्कलर भयो।
ल
ल
हो, सेम भएन।
होइन सेम भयो नि त यो, अर्को कलरको दिनु
ल नानी, त्यो अर्को कलर ल्याइदियो त।
बिचरा है। त्यो बुवालाई
अङ्कल, यो कसरी छ अरे यो?
हजुर, कुनलाई?
घर बस्दाखेरि हुन्छ नि होइन।
त्यो त 1200को हो। त्यो टाउजर अर्को कलरले त त्यहाँ
मलाई भएको भए त हुन्थ्यो, अङ्कलले अलिकति घटाइदिनु भयो भने है।
फरक भति। त्यो टाउजर हेर्न कलर अर्को।
मैले पनि
त्यो कालो छ नि।
कसैलाई हेल्प गरे हो, हजुरहरूले नि यसो हेल्प गरिदिए भए त केही छैन।
त्यो जुन मैले लिएँ त एउटा उतै निकाल्दा आइज तैँले।
ल भन्नु, म निकाल्छु खोइ।
त्यो कालो निकाल्छु नानी।
यो
त्यही खाले हो।
एउटै त हो नि यो नि, एउटै हो, एउटै हो। भरे भरे यो निकालिदिनु न, यो नि यो
होइन, त्यो त महँगो खालको।
म
यहीँ छ कि कालो छ
यो कति पर्ने हो र महँगो भन्नाले?
त्यो चाहिँ हो।
ल हो, यो छ। हो रे, यो वाला नि अङ्कल, यो
त्यो नि 1200कै हो,
खै हेरौँ
कालो यो।
ल। लेख्न चाहिँ रिबक लेखे
त्यो त त्यही हो।
तर सिबक कपडा छ। ल ठिकै छ, राम्रै छ। अब ल के भने घर बस्दा ठिकै हुन्छ।
ल ए यो त्यो चाहिँ दिन दिन आइदिएन, हामी कति खुसी हुन्छ।
भतिजको साइनो लाएर तपाईँले एक रुपियाँ नि घटाउनु भएन।
दिन दिन आउनु हामी त।
दिदी, यताको पार्लर बन्द हो।
ल दिदीलाई धेरै धन्यवाद, सहयोग गर्नुभएको, मिलाएर दिनुभएको हो। ल
आउनु आउनु आउनु, गाडी जान्छ।
हेमराजको त्यो सामानहरू डुम्रेबाट आर्थम्टा लानुको लागि 2500 रुपियाँ लाग्छ अरे है। अब मलाई बिल दिनु भन्दाखेरि बिल चाहिँ दिनुहुन्न, बिल कसरी दिने भनेर भन्नुहुन्छ। मैले चाहिँ अब बिल दिनु, तपाईँ जति लिए नि लिनु भाडा, तपाईँको लाग्ने भाडा भनेर भनिरहेको छु। ल यो पहेँलो लाउने दाइ हो, पर्खिन यहीँ छ त मान्छे। 2500मा अलि मिलाउनु न।
ए बाबु, एकदम मिलाएर गर्ने के?
खोइ त लेखेको, ल खाली छ।
अलि लेख्नु
ले मैले लेख्ने, तपाईँले लेख्नु न, कहाँ मैले लेख्ने?
के के लेख्नुपर्छ?
मिति लेख्नु, आजको मिति लेख्नु अनि भाडा भनेर भन्नु। हामी आज जान चाहिँ हेमराजको गाउँ जान भ्याउँदैन, सामानहरू चाहिँ पठाइदिउँ है आज। अनि हामी चाहिँ भोलि जाने हो। भोलि गएर अस्ति नैको जस्तो खाटहरू फिटिङ गरेर होइन, झुलसुलहरू यताउता होइन, रमाइलो गरेर आउने भोलि गएर। ल ल हेमराजको सामानहरू लैजानको लागि खर्च मात्रै यत्रो लाग्छ है, 2500 रुपियाँ, 2500। गाडी नम्बर यिनीहरूले मिति चाहिँ लेखेन है। ल फाते यता सुन्न, अरूभन्दा पनि त्यो हेमराजलाई पठाइदिन पर्थ्यो क्या। ऊ त्यतातिर हेर त, जा त, त्यो पसल खोल्दै गर त, ल त। त्यता छ भने पठाइदिए है, म लिएर आउँछु कुर्ची। ल अन्त राम्रो छैन, समय मिलाएर आउँछु तल। बाबु जान, कुर्ची निकाल्दै पनि जान।
20 दिनु नि, 140 भन्नुभयो होइन?
तर भाडा चाहिँ अलिक महँगै लिनुभयो क्या तपाईँले, 2500 त टु मच भयो।
आमामामा, पुरा 70 70 60 होइन, 70। कहिले हो?
त्यो हेमराजलाई अब फेरि कारमै हालेर पठाउनु पर्ने भयो यार, यस्तो छ के। खोइ कता छ कता छ, बिहान आएको हो, यो गाडीमा नपठायो भने अब कारमा पठाउनु पर्छ। हाँ आउने, आउनुपर्छ। ल हामी आज नि हेमराज घर जाँदैछौँ है। हेमराजलाई लिन आएको म चाहिँ यता।
हिजो नि घर गएन छ।
छिटो आऊ, छिटो आऊ भनेको
तिमी जाँदैनौ? ल भन त, जान्नौ घर जान्न? हाँ ल हिँड हिँड। रक्सी खायो कहाँ? कसले दियो रक्सी भन त?
अघि न त रोइदियो यार,
कसले
रुन पर्यो नि त रक्सी खाएपछि।
आँसु झार्यो
कसले रुवाइदिएको?
ल हिँड ल हिँड ल हिँड,
मलाई।
कसले
ढिलो भयो ढिलो भयो ढिलो भयो,
अस्ति नै जस्तो
कसले पिटेको? कसले पिटेको?
ल छिटो छिटो छिटो, ल हिँड ल ल।
कसले पिट्यो? हेमराज
घरमा आमाले फोन गरिरहनु भयो, ल छिटो के।
आऊ छिटो।
अब बन्दीपुर कहिले पनि नआऊ, कहिले पनि नआऊ।
हिँड्न त हिँड हिँड्न त।
अब हिजोदेखि घरै गएन, अघि यस्तो गरेर लड्यो हुन्छ नि भनेको के। हेर न अझ के गरेर, ल हेर न, आउन के आऊ
के
ल यहाँ बस त, बस ल बस बस बस।
यहाँ
कहाँ भयो त अनि?
हिजो गल्लीमा सुत्यो अरे,
हिजो कहाँ सुत्यो? हिजो कहाँ सुत्यो?
त्यहाँ छ नि अब त्यो ब्याङ्कको एउटा दाइकोमा अरे, कसले भने एउटा दाइकोमा
एउटा दाइकोमा, एउटा दाइको कोठामा के।
कोठामा नि होइन, त्यो छ नि यो एनएमबी ब्याङ्क हो, त्यो छ नि उसमा सुत्या रहेछ के। यस्तो गरेर नि बस्छ भनेको के। त्यो को नानीहरूले देखाएर रहेछ है, मलाई फोन हाने भयो, मैले पठाइदिन्थेँ, मलाई थाहा नै भएन। बेलुका नबस्नु के, यस्तो यस्तो गर्छौ तिमी है, नबस के तिमी यहाँ बन्दीपुर, यस्तो तरिकाले हो भने नआऊ बन्दीपुर। आमा उता तडपेर बसिरह, छोरा के भयो कसो भयो, रातभरि पानी आएछ, छोरा घर आएन, हुँदैन।
भइहाल्छ नि भनेको।
यस्तो यस्तो बिना त गर्ने होइन नि भने के, फेरि भनेको नि नलाग्ने के फेरि। अब मैले भनेर लिएर आयो, तैँले भन्दा त मान्नु पर्ने हो नि त, मान्दै मान्दैन के, मैले भन्दा अरूले मान्दै मान्दैन पर्खे।
मान्दैन के?
यस्तो छ अनि त धेरै गाह्रो छ। रातभरि सुत्यो, रातभरि सुतेर अनि ए रक्सी खायो, रक्सीको भरमा बस्यो, अनि रक्सीको भरमा बसेर खानुसानु केही छैन, अन्न पानी
कहाँ गएको?
टेर्दै नटेरेर झन्
यति केमा हालिदिन्छ?
खाना खुवाइदिएको थिएँ, अगायो अनि गयो फेरि रक्सी खानु गयो।
कहाँ गएको? यही छोडिदिनु पर्छ कुकुर जसरी, अनि कुकुर सुतै हुन्छ अनि।
भएन जाने।
तपाईँ कहाँ जानुभयो हिजो?
हजुर
तपाईँ नभएर हामी जाँदै गएन।
हिजो भइहाल्यो त, आजको यहाँ नि त।
तैँले
अनि आज झन् यस्तो स्याहार्दै गर्दै आएको ठिक छ,
कस्तो दिन राम्रो भयो है।
आज शीतल छ दिन,
शीतल छ
तपाईँ नभएर हामी जाँदै गएन नि।
हिजो।
यस्तो हुन्छ क्या, एकजना लैरहेको बानी अनि त्यस्तो हुन्छ क्या।
फेरि
त्यही भएर त तलबाट अहिले खाली खाली आइदिएको दुगुर्दै,
अरू गाडीमा चढ्न नि मन नलाग्ने हो, बानी लाग्यो।
खाली खाली दुगुर्दै आइदिएको।
अनि होमे दाई पनि थियो, अब होमे दाईलाई के उसको गाडीले छुन्छ भनेर नि उ गर्नु
अनि बोलायो मान्दैन फेरि। अनि फेरि बोलायो टेर्दै टेर्दैन त्यहाँ स्याहारेर त।
कहाँ गयो र?
यहीँ पुलिस फिल्डमा नाचेर बस्थ्यो। अनि
यसलाई छोडिदिनु भएन। हिजो कुकुरसित हिजो 2000 पैसा, 2000 3000 पैसा चोरेछ अरे।
कसले चोर्दैछ?
कसले चोर?
रोएर अघि है मैले सम्झाउँदा त्यो रोएर पसलमा होइन त्यो ब्याम्बो कटेजमा रोयो, अनि मैले गरेर रुवाइदिएँ अरे, मैले रुवाइदिएँ अरे के उसलाई, मैले सम्झाउनु नहुने अरे यसलाई है, सम्झायो भने रोइदिने अरे, नपिट्नु नगाली गर्नु है, यस्तो तिमी कहाँ थियौ भनेर
पसलमा आएर रोको अरे। औ नखोल नखोल। कसले भने? हामी सस्तो पसल जाने हो,
हो र?
सोधिदिएको रोइदिरह भने
जाने के? अनि ए सिकाले लथारै भएर भात खाएको रहेछ रक्सी खाएर।
केही सोध्न नि नमिल्ने भयो हेमराजलाई, केही सोधियो भने नि रोइदिन्छ। अनि
यता उता छेउमा टाँसेर बस्छ।
हिजोदेखि आमा उहाँ छोरा अहिलेसम्म घर आएन भनेर चाहिँ टेन्सन लिएर बसिरहनु भयो।
कति टेन्सन भइरह। अब यहीँ थुनेर राख्ने हो सामान, अलिअलि दालहरू किन्ने हो, धेरै केही पर्दैन होला।
ल
त्यही चाउचाउ बिस्कुटहरू किन्ने अनि भयो,
म एकताल फोन गर्नुपर्ने छ, के अरे सामानहरू
खासै केही पर्दैन भने फेरि 4-5 किलो 5-5 किलो आलु लैजाउँ
रासन त अस्ति भर लैदियो के अरे, अब रासनहरू के कस्तो छ उहाँ गएर बुझौँला होइन, अनि पछि पछि उ गरौँला, त्यसलाई निस्किनु नलाए
अनि पछि आउँला। तिमी बस है, ननिस्क्यौ है, तिमी ननिस्क्यौ। बिस्कुट सिस्कुट किन्नु।
नमुनाले गर्नु पऱ्यो यार आज यार,
ए जिस्काएको बिस्कुटहरू किन
दिमाग खराब बनायो यार नमुनाले।
दिदी ल आउनु त, हामीलाई फास्ट निकालिदिनु। गिलास आउँछ।
हेमराजको परिवारको लागि, यो आमाको परिवारको लागि है।
के आउँछ आज भोलि? आज चाहिँ खासै केही छैन।
आज खासै बढी उ गरिएन। ल ग्लुकोजहरू
ल
ल है बराबर लैदिएछु।
सिधै गाडीमा हाल।
यो आमाको परिवार, यो हेमराजको परिवार, जुन गरी नै हुन्छ।
ए अन्डा 2 क्रेट
अन्डा छ यो माथि 2 क्रेट। ल
हामी खान भ्यायो। बाबुको लागि अहिले यति लगिदिने। अब यसो भेट्नलाई म जाने होइन,
त्यो बाबुको लागि है। अहिले यति भयो हुन्छ खानेकुराहरू। अनि चप्पल सप्पलहरू के कस्तो छ गएर बुझौँला।
बुझौँ ल त्यो त हामीले अब अहिले छुट्टै तरिकाले।
ल
ल खोइ छोड्नु, म निस्किन्छु।
कान्छी एउटा अन्डा लिएर त, यो अन्डा त सानो सानो रहेछ कि यो सानो रे फुटिया रहेछ के रहेछ, चुहिया रहेछ कि।
बिग्रेको नभओस् है।
अच्छा आइसक्यो त अन्त। सुत्छ जान्छ।
कम कम खेलायो त। आहा, आज हेमराजले मलाई नि खेला, यता के अरे मेरो यहाँ ड्राइभर दाइलाई नि खेला छ। खेलाको खेलै खेलाको खेलै, हेर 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 रक्सी खाएर अब आउनु नि होइन, बन्दीपुर आउने नि होइन, बार लगाइदिन्छ अब,
खुल्ला पैसा 50 रुपियाँ छ, खुल्ला छ पैसा 300 रुपियाँ हालिदिनु पऱ्यो अब तपाईँलाई मैले।
बुझ्यो? बार लगाइदिने हो गाउँमा, तिमी यहाँ आउने बाटो गार लगाइदिने, बार लगाइदिने। अब एकछिनमा है भयो।
बाबा
अब
मिठाई
20 मिठो पैसा 20 मिठा।
कुन चाहिँ? ए मिठाई
हामीले खाटसाटहरू होइन, अब बिस्ताराहरू सबै चाहिँ मैले पठाइभएको छु है। अब खाली हात के जाम भनेर चाहिँ आमाले पनि भन्नुभएको थियो फोन गरेर, दाल साल सकेको थियो बाबु भनेर,
लिनु
दाल सालहरू लिएर यसो बच्चाहरूलाई बिहान उठेर चियासँग होइन खाओस् भनेर।
एउटाले त मिठो यस्तो फुटिया रहेछ, फुटिया रहेछ अनि फुटेर उयो क्या।
फुटेको रहेछ।
दिदी मिठो छ यो, त्यो मर्छ
ल ठिकै छ।
सबैले मिठो भन्छन् नानी, अब आफ्नो हातको होला,
मर्चा नि मिठो हुन्छ र?
यसले जाँड बनाउने हो नि त, जाँड गलाउने यही हो, जाँडको मिठो बनाउने हो।
मिठो भन्छन् सबैले।
केबाट बनाउने हो त यो?
कोदोको पिठो
जडीबुटी कति
हजुर
जडीबुटी
यो मेन जाँडको।
म हालिदिन्छु, हालिदिँदैछु एकैछिन है, बत्ती भर्खर आएको।
के थाहा कहिले जिन्दगीमा जाँड भन्ने चिज थाहा पाएँ।
तँलाई थाहा?
थाहा मलाई त खायो नि त
तैँले खास गाउँमा? जडिया, तेरो नाम जडिया हो,
अब नभन त्यस्तो होइन बेजेत
त अनि
जडिया त
1,13,000 आएको, 1 लाख।
जडिया।
गुरुङले खान्न त दिदी,
त्यही त नि, छेत्रीले त खान्छ।
अन्त गुरुङ त झन् कहाँ छोड्छ त होइन,
1,13,000।
छेत्रीले त खान्छ झन्, गुरुङले कहाँ छोड्छ भने।
अन्त अब फेरि त नि खसेर फुटाउने अनि फेरि अर्को हाल्नु त अन्त
तपाईँ जाँड लाएको के हो भने सबै उता।
मलाई उता होइन, यहाँ एउटा अन्डा फुटेको ल म एउटा यो लेख्दै एउटा झोलामा राखिदिन्छु है, एउटा यो एउटा
यो चाहिँ यस्तो गर न, एउटा झोलामा हालिदेऊ, यो एउटा झोलामा हालिदेऊ, अलिक चाँडै गरिदेऊ न। अँ अँ दुईवटा हो तिमी।
दुईटा,
अँ यो र यो गरेपछि दुईवटा भएन त, यो र यो दुई भाग मात्रै हो न।
दुईटा भयो। ल उसो भए एकै ठाउँमा राखौँ न त, नभए छुट्याउँदै गर्नु यो चाहिँ देख्छ होला त्यही पनि।
अँ
ल पाँच अन्त दुईटा त्यो भयो, दुईटा ग्लुकोज है,
एकैताल देख्छ तिमीले, एक कुन्टा गर, दुईवटा दुईवटा गर क्या।
म भनिदिउँ,
अनि
मारी बिस्कुट दुईटा,
मारी बिस्कुट दुईटा,
अनि त्यो खाजा हो कि के हो त्यो दुईटा, कोकोनट दुईटा,
खाजा दुईटा, कोकोनट दुईटा, दाल कति केजी भयो?
दाल 3-3 केजी।
3-3 केजी हो, 6 केजी भयो है।
त्यो आमाले मोमो चाउमिनहरू केही खानुहुन्थ्यो कि तातो?
अनि ऊ त्यो चकोपर
यतातिर होटलहरू त छैन है?
पनि एउटा
यतातिर मोमो चाउमिन बन्छ र आन्टी? बन्दैन है?
अनि अन्डा दुईटा।
यस्तो अवस्था छ, पानी सिर्र गरे, गर्मी त छैन छन त।
बिल बनाउने हो? बिलमै लेख्नु पऱ्यो यो त। यसो भए
बनाउँदैन कि
सबै एकै ठाउँमा हाल्ने?
होइन, यो यताको त्यो त्यताको दुईपट्टिको
त्यो दाल त्यहाँ अट्छ त।
दाल अट्दैन,
त्यो यसले गनाउँदैन।
बनाउँदैन, क्र्याक मात्रै।
ल भयो।
135 से 20 भयो यो मात्र सामानको।
यतिको
यो कता हो नि सासु फेरि?
यो बाबु यो नि जोड्यो, यो छुट्टै लाग्छ।
त्यो पनि छुट्टै, त्यो पनि छुट्टै है।
छुट्टै राख्ने हो?
एउटा झोलामा हालिदिनु।
यसमा 3-4वटा फुटे हालिदिनु न।
हामी सामान लिएर ल लाग्यो है हेमराजको घरतिर। अलिअलि सामान घरमा नुन तेलहरू, यो दाल सालहरू,
फर्निचर हिजै पठायो भने।
फर्निचरको सामानहरू, खाटहरू तिनीहरू चाहिँ हिजो पठायो। अब हिजो नि हामी आउने भनी सोचेको थियौँ है, हिजो भ्याएन, समय अनुकूल मिलेन, पानी नि पर्यो। अनि हामी आज आएको। हेमराजलाई भन्नुहुन्छ भनी है, हेमराजले हेर्नु त के गरेर बस्या।
हेमराज यता हेर त यता।
हिजो सपिङ गर्यो यसले, सपिङ गरेर मजाले बस्यो।
अब यहाँ त को को आएर बसेछ।
म आफूले डाकिदिएको हो के, फेरि आमालाई फोन गरेर म आफूले डाकिदिएको बकैदा, आमा हेमराजलाई पठाइदिनु, यहाँ बुटवलबाट हो कि कहाँबाट चाहिँ आउनुभएछ हेमराजको फ्यानहरू, अलिअलि सहयोग गर्नुहुन्छ अरे भनेर चाहिँ भन्नुभयो होइन। मैले चाहिँ त्यसरी भनेँ क्या आमालाई। अनि हुन्छ त नि बाबु म पठाइदिन्छु भनेर भन्नुभयो। हेमराज आउँछ, कस्तो कपडा लाएर आएको थियो तपाईँहरूले पक्कै पनि भिडियो हेरिभ्याउनु भयो होला है, कस्तो कपडा लाएर आएको थियो हेमराजले। अनि त्यहाँबाट सपिङ गरिदिएँ हिजो, सपिङ गऱ्यो, कपडादेखि लिएर त्यो होइन राख्ने ब्यागहरूदेखि लिएर सबै अर्को चेन्ज गरिदिएँ। चेन्ज गरेपछि त ल दाइ म उता यसो गएर आउँछु है एकछिन भनेर, एकछिन, यसको एकछिन भनेको एक दिन हुन्छ क्या, एकछिन भनेको थियो। त्यहाँबाट त केटो आउँदै आएन, गाडीमा हालेर पठाइदिन पर्ने थियो। हामी पनि अब हेमराजको लागि सामानहरू ल्याइदिन थियो, त्यही कारणले डुम्रे झऱ्यौँ। अनि हेमराज तिमी सँगै बस, बस है, तिमी यहाँ सँगै बस, अनि के अरे हामी सामान तिम्रो ल्याएर अनि त्यही बसमा जाने भनेर गरेको छैन।
हेमराज पानी खाने हो? आइपुग्यो अब? कहाँ आइपुग्यो अहिले? डुम्रे आइपुगेछ।
डुम्रे गएर आयौँ, छैन हेमराज। अनि त हिजो रातभरि पानी नि पर्यो, घर पनि गएनछ। हामीले सोच्यौँ घर गयो होला भन्ने नि सोच्यौँ क्या। अनि बिहानै फोन आउँछ, पानी परिरहेको थियो त्यतिखेर। आमाले अब चिन्ता मानेर आमाले फोन गर्नुभएको थियो, अब बाबु अहिलेसम्म आएन, हेमराज अहिलेसम्म आएन, तपाईँनिर छ कि छैन भनेर भनिरहनु भएको थियो। अनि मैले चाहिँ आ छैन हेमराज, आ छैन भनेर चाहिँ मैले आमालाई कुरा गरेको थिएँ। अँ आएन नि बाबु भनेर भने। एकछिनपछि त है अघि भर्खर मेरो पसल अगाडि डेढो डेढो आँखाले हेरेर त बसिरहेको थियो। अब त्यहाँबाट मलाई रक्सी खाएर यस्तो टिल भएर आएको थियो कि पुरै ड्रङ्क के त्यस्तो भएर आएको थियो। अनि मैले त्यति वास्ता गरिनँ होइन। त्यहाँबाट त त्यहाँ बिच बाटोमै सुत्दियो भने, सुत्दिएपछि त अनि कसले के भन्ने। अनि हेमराजको विषयमा अलिकति केही कुराहरू अब अरू मान्छेले गर्ने साथ अब मैले झपार्छ भने त अब बन्दीपुरको सबैलाई थाहा नै छ होइन। अलिकति सेन्सिटिभ छु कि हेमराजको उसमा टपिकमा। अनि त्यही कारणले गर्दाखेरि कसैले पनि केही नि भनेन। अनि मलाई अलिकति माया पनि लाग्यो होइन। अनि यसलाई चाहिँ अब जस्तो सुकै जे भए पनि अब यसलाई अहिले लिएर जाने भन्ने सोचेर चाहिँ मैले अनि खाना खाए खाएन भनेको र सोधेको, मतिर हेरेर त यति मात्रै सोधेको थिएँ है, रोइदिरहेको भनेको गाइज, रोइदिएको के, लिटरली रोइदिरहेको के, मेरो पैसा अनि है अनि बाहिरी मान्छेहरू नि हुनुहुन्थ्यो क्या,
हेमराज, हेमराज नरोन त खै नि
नाकभरि सिगान, आँखाभरि आँसु है, अनि ऊभरि पसिना, अनि त भोक लागेको, अनि खाना खुवाइदिन्छु ऊ गर्छु, ल ल आऊ खाना खान आऊ भनेर गरेको।
भोग्ने होला।
त्यो पैसा हिजो दिएको त्यो सहयोग भनेको थियो नि जुन म आमालाई चाहिँ पठाइदिनु भनेर, हो त्यो पैसा पनि कसले लुट्दैछ कि खाइदिएछ। 2000 हिजो नि कमायो, 3-4 हजार रुपियाँ त थियो कि यसो।
3-4 हजार थियो।
अनि बाहिरी मान्छेहरू घुम्न आउने मान्छेहरूले किन रोको हो तिमी, कसले पिट्यो तिमीलाई, पैसा तिम्रो लिइदियो भनेको यस गरेको थियो टाउको, अनि बोल्न आउँदैन भनेर चाहिँ भनिरहेको थियो। बोलेको थिएन अझै पनि, स्टिल अझै बोलेको थिएन। खाना खायो त्यहाँबाट। अनि खाना खाएर अनि अहिले सँगै बस है, अब हामी जाने हो भनेर चाहिँ भनेको थिएँ। अनि फेरि म एकछिन गएर आउँछु भने फेरि रक्सी खान गएर अनि अहिले आएर रक्सी खाएर यसरी बसिहाल्यो। हेर्नु त, हिजो सपिङ गरेको कपडा ल हेर्नु त, मुख नि कस्तो कस्तो बनाएर बसिया, त्यो मोजा बनाउँछ नि मोजा, त्यही मुख बनाएर बसिया, त्यस्तै मुख बनाएर बसिया क्या।
म हेमराज यता हेर।
म त्यसको अनुहार हेरेर आफ्नो सायदै बिग्रिने भयो कि। अनि त्यो भएर अनि के कस्तो मुख लाएर बसिया यहाँ, नत्र भए त यहाँ कतिवटा 12-27वटा कुरा गरी भ्याउँथ्यो, नत्र भए यहाँ बोल्न पाइन्थ्यो हामी, कम बाटो टुप्लिन्थ्यो। ल हामी चाहिँ जे होस् है, हामी अस्तिकै टिम हो। मेरो साथी, मेरो बेस्ट फ्रेन्ड है दिपेन्द्र, अनि म छु, मेरो मिसेस, त्यही टिम हो, अनि हेमराज भयो। ल यो परिवारलाई उद्धार गरेर आइन्छ। अब खाटहरू के कस्तो छ है, अब खाटहरू कसेर आउने हो। डलप सलपहरू ल्याइदिएछु। सहयोगी मनहरूको नि नाम म अहिले अन्त्यमा भन्नेछु है, सबै कुराहरू म कुरा राख्नेछु।
अनि समय मिलाएर आमालाई जगाउन
सँगै समय मिलाएर आमालाई जचाउन नि जानुपर्ने छ। अब आफ्नो पनि है, अब आफ्नो पनि परिवार छ, आफ्नो पनि पेसा छ, सबै कुराहरू मिलाउन पर्ने हुन्छ है। अनि त्यही कारणले गर्दाखेरि सबै कुराहरूमा मिलाउँदैछु। काम हुन्छ, हतार हतारमा नगर्नु, हतार हतार ऊ नभन्नु। अब धेरै हतारमा गऱ्यो भने काम झन् बिग्रिन्छ।
कहाँ आइपुग्यो हेमराज?
समय मिलाएर आमालाई नि है त्यो जचाउनको लागि जानुपर्ने छ।
कुन ठाउँ हो यो? आ आ आ आ आ
ल यो विषयमा अहिले कुरा गरौँला अहिले फर्किँदाखेरि
हेमराज त के लाटो पो भयो त किन हो?
है।
आ आ लाटो भयो नि त हेमराज, के भयो भने?
पिसाब फेरेको फेरे, रक्सी खाएको खाइ, पिसाब फेरेको फेरे, पैसा नहुने होइन कि यो मान्छे छ, पैसा हुन्छ के, तर भात कहिले पनि किनेर खाँदैन के, आफ्नो पैसाले त्यो रक्सीभन्दा अरू केही किन्दैन के।
हेमराज कुन ठाउँ हो यो? यामा हेमराज
अनि चिजबलहरू अनि त्यही चक्लेटहरू त्यही हो, खाना किनेर खान्छु, अगाउने चिज खान्छु भन्ने कहिले धारणा छैन। एउटा मासु चाहिँ किन्छु भन्ने छ है यसको धारणा, एउटा चाहिँ
मासु किने अरे गनाइसक्यो,
मासु किन्छु भन्ने एउटा त्यो धारणा चाहिँ हो।
कहिले हिजो कि आज?
हिजै किने अरे, खै छ कि छैन त्यही भन्दै थियो नि त।
खै है, मलाई नि अघि त्यही भन्थ्यो, मेरो मासु खोइ भनेर भन्दा थियो, मलाई के त मासु, उसको मासु मसँग सोधिरहेको थियो, मेरो मासु खोइ भनिरहेको थियो हेमराजले।
आमा फेरि टेन्सन मानेर हिजोदेखिको फोन गरेको गरेको छ है।
कसको आमा चिन्ता मान्दैन भनेको के, कसको आमा आफ्नो बच्चा जुन बच्चा अलिकति अलिकति ऊ छ नि,
अँ त नि होइन, जस्तो सुकै भए पनि आफ्नो बच्चा भनेको बच्चा नै हुन्छ कि।
अझै पनि त्यो भित्रमा नि जुन छोरा अलिकति कमजोर छ, जो छोरा छोरी अलिकति ऊ छ, त्यसकै बढी माया हुन्छ आमा बाउलाई, त्यो विशेष गरी आमालाई भनौँ न, त्यस्तो हो क्या। ल हेमराजको घर नि अब करिब करिब आइपुग्न लाग्यो हामी है। आज जे होस् घाम लागेको छैन भन्नाले घाम लागे पनि शीतल छ।
हेमराज यो कता जाने हो?
स्टुडेन्टहरू
यता के यता कता जाने बाटो हो? हेमराज
तिन धारा जाने बाटो है। हेर त अनुहार घर गएर यस्तो थर्काउँछ यस्तो थर्काउँछ, डन हो नि, घरको त डनै हो।
हेरेको होइन त्यहाँ
त्यो दाइले कहाँसम्म आउँछ भने यहाँ गाडी यहाँ त जान्छ है, है यता त जान्छ,
के के छ र नि?
छिटै जाने।
तेरै गाडीमा जाने, यो आमालाई लिएर जाने।
अँ चेकअप गर्ने अनि राख्नुपर्छ भने उनीहरू फ्यामिली बस्छ अनि हामी फर्केर आउने के।
फ्यामिली नि को छ त नि?
अब त्यो एकजनाको उनीहरूको गाडी त्यो माथिकोलाई त्यो दाइ दिदीलाई त लानु
त्यो दा
अब सबैसँग सल्लाह गर्नु पऱ्यो नि त उनीहरूसँग नि। अब उनीहरूसँग सल्लाह नगरिकन अनि गएर हामी मात्रै गएर फेरि यसरी बस्नुपर्छ भन्यो भने त फेरि अब हामी बस्ने उस त हुँदैन, फुर्सद त हुँदैन।
हुँदैन त्यो त। अँ हामी बस्ने त सक्दैन।
100मा 100% बस्नै पर्छ के, त्यो टाढा टाढो उसमा बस्नु
बस्न त परिहाल्छ नि, त्यस्तो उस छ। अनि त्यसपछि अनि स्थिति त्यस्तो छ, स्थिति त्यस्तो भएपछि त बस्न त परिहाल्यो त।
त्यो दाइलाई लिएर जाने
दाइलाई लिएर जानुपर्छ।
अनि उनीहरूको एकजना चाहिँ
यता बोकेर उता लानुपर्छ, उताडी यता लानुपर्छ, त्यहाँ बस्नुपर्छ।
होइन त्यहाँ गएपछि त त्यो उसमा उसेर नि हुन्छ,
आज सल्लाह गर्ने,
अँ will chair नि हुन्छ हुन त।
व्हिलचेयर हुन्छ। खासै त्यस्तो यहाँसम्म आउँछ क्या।
आज सल्लाह गर्ने। ए यहाँसम्म हो हेमराज अहिले तिमी
यहाँसम्म हो। हेमराजको गाडी यहाँसम्म आउँछ अरे है बस। अब यहाँबाट बोकेर लैजान पर्छ अरे। डस्न भन्दैन क्या, डलाउनु डलाउनु।
आउनुपर्छ।
ओइ
यो ढुङ्गाको किलाहरू तिमीहरूले साथीहरू धेरै आऊ है सामान लिन।
यस्तो बाटो छ, पाउरोटी किनिदियो है मलाई। ल हेमराजको गाउँ आयो है,
उता जान्नु हाम्रो अलिक सेभ गरेर हेमराजले कुटिन्छ किन्न त हाम्रो गर्ने टेन्सन छैन हाम्रो। ऊ हामी यहीँ बसिरहन्छ
चौकीदार।
अहिले खाने।
ल हामी भर्खर झऱ्यौँ है हेमराजको गाउँ। ल हेर त हेमराजको आमा हुनुहुन्छ उहाँ।
ए समातेर लिएर आएको नमानेर।
यसलाई यस्तो तरिकाले नछोड्नु आमा। हिजो यो रोक्सी खाएर ले हेर्नु त, कहाँ सुतेर
आऊ आऊ यता सामान लिन आऊ, यहाँ सामान छ त कहीँ भयो भयो।
ब्याङ्कमा सुत्यो अरे। ब्याङ्कको गार्डहरू बस्छ नि, हो त्यहाँ सुतेछ। मलाई थाहा नै थिएन, मलाई अघि भर्खर थाहा भएको भए मैले यो गाडीमा फोन गरेर मैले गाडी रिजर्भ गरेर पठाउँथेँ।
तिम्रो के ठुलै ठुलै लगाएको?
खोइ त सामान लिनुको ल।
नानी
हजुर हो, आउनु आउनु।
के भने अहिले त बोले खान त भाइ।
गाउँ आएपछि त बोल्यो त केटो त।
खोल्नु खोल्नु
यहाँ बाटो पल्टेको, बाटो पल्टेको हेर।
भयो भयो भयो, त्यो त होइन भयो, टाउकोमा लाग्ला है।
लिनु जानु।
यो कसको हो यो?
मेरो
बाबु
ए त्यसरी होइन नि त, त्यसरी होइन नि त फाल्ने।
यस्तो गर्ने होइन।
झुटो हुन्छ क्या, चाउचाउ झुटो हुन्छ।
खलासी टुप्ले होला नि,
ए बिल छ है दिदी?
ल भएको
खलासी टुप्लेको, खलासी टुप्लेको।
त्यो त होइन, यो ल भयो त्यो हाम्रो अब सबै।
यो त होइन।
बिल नि दे.
पक पक एकछिन पक न बिल दिनु।
सन्चै हुनुहुन्छ बुवा त
बुवा गोठाला
गोठाला? अनि यो सबैको पर्ममा हो कि यो हो?
ओसाराको आफ्नो ओसारमा 3420 रहेछ है बाबु, 3420।
हजुर जति लेख्या त्यही हो।
आमा घर जाने हो?
घर जाने
यो सामानहरू लैजानु पर्यो,
यो सामान है आमा, यो घरको लागि।
सामानहरू ल्याइदिएछु। अनि हजुर पनि आउनु। आमालाई कस्तो छ?
आमालाई अहिले ठिक छ सर।
ठिक छ? सन्चै हुनुहुन्छ?
सन्चै हुनुहुन्छ।
खै दिदी कहाँ हुनुभयो त?
दिदी त माथि छ।
सामान लैजानु पर्यो नि त।
हो सामानहरू। ल सर।
ऊ नानीलाई दिनु न।
ल ल ल ल ल घाटो नाचेछ नि त।
ए ए ए ए ए ए ए हेर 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 समाको।
खुला छैन खुला।
मैले त्यो खाद्यान्नको सामानहरू अलिअलि है, अब के खाली हात जाने भनेर चाहिँ लिएर आएको छु।
हजुर।
त्यहाँ समात्नु दाल सालहरू है, आमाको लागि त्यो उहरू चिसोहरू सामान। ऊ आमाको लागि ऊबाट नि आउँदै थियो, आज आउँछु भनेको थियो, तर अर्को ताली आउँदाखेरि आउनु त।
को को र म?
को रहेछ आमा, को भन्नु त? गोरे दाइ
ओ माथि
20 रुपियाँ 30 रुपियाँ दिनु त खुल्ला।
हो?
विकासको भाउ के?
रिकासको भयो।
चिन्नु नै पर्ने जुत्ताको
म को हो भनिदेऊ न मलाई जिस्काएको।
त्यो बादलको बाउ।
जान्दैन दाइ।
मादलको भाउ।
ए हेमराज, खुल्ला ल्याउ, खुल्ला गर त, खुल्ला
मादल त तिमी हो नि।
दाइ भाउजूले
गर त।
कतिको?
जान्दैन।
50को ल
50को खुल्ला गरिदियो रे।
के गर्ने?
याद दिनु पर्यो अरे के?
साटा न साटा।
आउनु।
ओए ओए।
दिन्न नि त, उसको ब्याग त छुन।
ए छोड्नु नि दिन्न थेट त्यो। ल ल हेर,
अघि बिहान त दिएको मलाई, हिजो होइन आमा, त्यत्रो पैसा सहयोग गरेको थियो नि त, चोरिदियो।
ल हेर्नु त, हिजोको पैसा कहाँ लग्यो यसले?
बिहान रोएको पसलमा आएर,
ल होइन, तपाईँलाई मैले पठाइदिएको थिएँ नि त, पठाइदिनु भनेर भनेको थिएँ नि त।
20
ल हेर्नु त,
ए बिहान पसलमा आएर रोएर।
20 ए
ए बिचरा।
चोर्दैछ, कसले लुट्दैछ।
नि
10 रुपियाँ ल्याऊ, यो 10,
40 भयो है।
अँ एउटा 10
अब 10 रुपियाँ।
ल,
500 रुपियाँ देऊ त आमालाई,
कसलाई दिनु?
यो ल
आमालाई देऊ।
ए
बिट सामान हो
अँ समय।
खोइ दाइ, ऊ सामान निकाल्दैन पाते।
निकाल्यो भए दाइ
अनि खोइ बाबु, बाबु कहाँ गयो?
भ्याउनु भयो काम तपाईँहरूको?
बाबु तिमी यहाँ आऊ,
आउनु न माथि जानु।
यहाँ आऊ।
तल बोला
अहिले जाने हो कि यहाँबाट त्यो तल घर हेर्नलाई?
च्यासे दाईको छोरा,
अहिले छोडिदिनु न,
हाँ
च्यासे दाईको छोरा।
अहिले छोडिदिनु न बाबु, अहिले है,
च्यासे दाइ
उसको बाउको नाउँ च्यासै हो,
अहिले हामी आउँछौँ तिम्रो।
कसले भनेको?
च्यासी।
तिमीले भनेर हुन्छ?
हुन्छ हुन्छ नेप्टे।
आऊ आऊ यहाँ आऊ सानो, आऊ आऊ यहाँ आऊ।
आमा दाइ उता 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 ऊ बोरा बोरा बोक्नु। अहिले आउँछ है तिम्रो घर।
सन्चै छ हौ, सन्चै छ हौ,
मलाई राम्रो माया लाग्छ।
कसले के चाहिँ
म
सन्चै छ हौ?
तिम्रो खुट्टा यस्तो गर त सानो,
नयाँ माया लाग्छ,
नयाँ माया लाग्छ।
हुन्छ है हुँदैन?
नयाँ पैसा भन्दा नि माया लाग्छ।
दुख्छ दुख्दैन?
ए ल ल
ल ल है, अर्कोचोटि
दुख्न दुख्दैन नि है?
यसरी हिँड्नु नि त।
आउँछु।
केही हुँदैन। ए केही होइन, यो ऊ हो, यो भनेको उपहार हो, भगवान्को उपहार। ल तिम्रो लागि खानेकुरा ल्याइदिएको छु है, माथि हिँड है, है घरमा हिँड है सानो।
अहिले आउँछु है म, अहिले आउँछु है। हस् ल, तिमी घरमै बस है। ल हिँड्नु, जानुभयो।
ल ल माथि जाउँ। के हो तिम्रो नाम? म नि यस्तै थिएँ यार, सानोमा यस्तै गोरो थिएँ यार।
त्यही भएर अहिले यस्तो गोरो भएको।
ल ल ल ल डन रहेछ।
पाउरोटी आयो, पाउरोटी।
अहिले पाउरोटी किनिदिन्छु भनेर हेमराजले।
के हो तिम्रो नाम?
तिमीलाई पाउरोटी किन्ने भने होइन?
हाँ तस्बिर?
अस्बिन।
तस्बिन?
अस्बिन।
ए अस्बिन। के छ हालखबर, ठिक छ?
ठिक छ।
कति कक्षा हो?
टु।
टुमा हो? आऊ है माथि, बिस्कुट खान आऊ माथि। चलो चलो।
चलो।
किन बोकेको, किन बोक्या हो त्यो ब्लक?
यसले के गर?
कस्तो असदी घाम रहेछ यार, यहाँ आएर पो चर्किन थाल्यो है। ल हेर्नु त यहाँ धारा, एक कुन्टा धारा, माथि पानी नचढेपछि सबैजना यहीँ आउँछ अरे।
कसरी पो ब्लग बोक्ने सिस्टम।
हेमराजको गाउँ फेरि पनि देखाएँ, तिन ताल भयो यो शुद्ध गरेर। हामी तिन ताल भयो है।
गन्ध रहेछ त आमा। भात कहाँ खायो त?
त्यो दाइले दियो, अस्ति नैको दाइले,
हो र?
को दाइ?
मेरो दाइ त्यो त्यो कोठामा दिने दाइ, त्यो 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 थारा जस्तो ठाउँ के, त्यो गोलो,
को थाक्यो? थाके।
ल हिँड हिँड,
त्यो पाक्चा रुख, त्यो डल्ला के, त्यो चाप्ले
ल हिँड के?
हिँड न।
त्यो त्यही दियो।
ए
ए फोन गर भनेको छ।
झन् भ्याइसक्यो कि क्या?
अँ कोही भएको छ बाबु।
सबैले सहयोग गर्ने हो आमा,
त्यतालै छ होला नि।
होइन आफू
सबैको लागि सहयोग।
खोल्न भएन, त्यो उबाट आएको टोइलेटको।
यहाँ त पहिल्यैबाट रहेछ क्या।
वडाबाट यो बन्नुभन्दा अगाडि चाहिँ कता गर्नुहुन्थ्यो तपाईँहरू? जङ्गलमा
फस्काएर टोइलेट होला नि।
गीत गाउँदै होइन? परदेशी परदेशी भन्दै गीत गाउँदै। त्यही भएर रहेछ हेमराजले गीत गाउने टोइलेटमा।
रातभरि चिन्ता भयो आमालाई है, दुःख।
अनि
म चाहिँ हेमराज घर गयो भनेर ढुक्क
गाडीमा चाहिँ आएन रहेछ, सोचा त आएन भने।
त्यही गाडीमा हालेर पठाइदिन्थेँ कि मैले, आएन।
हामी हिजो डुब्रे गयो नि त,
ल सन्चै हुनुहुन्छ? नमस्ते बा, नमस्ते, सन्चै हुनुहुन्छ?
त्यो बसिरहनु भएको।
ल
के को काम लाग्यो यस्तो?
पहिला सामान सबै यता लिएँ अनि हस्तान्तरण गरिदिउँ।
ए यसो राख्नु भएको
ल हिजो मैले पठाइदिएको सामानहरू यति मात्रै हो, प्लाइवुडहरू भित्र छ।
के हो भित्र छ।
जिउ गर आमालाई।
यो म खान्छु है।
के खान्छु के खान्छु भने आमा पानी छैन, पानी खाऊँ त, चिसो पानी।
पानी छ नि
अच्छा प्लास्टर भएछ नि त पिँढी आज।
ए
यही हो सिमट घोलेको।
ठिक छ।
अब हेमराजलाई त्यहाँ सामान बोक्न पठाउनुपर्छ, दुई तिनजना त चारजना यहाँ खाटमा ओछ्याउने। आज
गाडीमा ल्याएको छ, गाडीमा ल्याएको छ।
कतिको याद गर्नुभयो छोरोलाई? ल भन्नु त,
कतिको याद आयो
कतिको याद आयो छोरोको?
याद आएर त खोजी खबर गरेको, याद नआए त खोजी खबर गरेर दिन्न भनेको।
के अरे?
ल भित्र राख्ने।
उसिनेर खान्छु।
ल ल ऊ खस्नु ल, अन्डा खस्नु ल,
लैजा लैजा, हो पुरै
ए ल्याउँछ निन्छ हौ
राख न त पिँढीमा।
आधा तिमी, आधा तिमीहरू, आधा म, बराबर।
ऊ दाइले आफै पकाएर खाने हो।
जाऊ, तिम्रो अंश त्यति नै हो, लिएर जाऊ। ल जाऊ, खुरुक्क जाऊ, बाटो बाटो जाऊ,
सबैलाई बिगाउँदै हिँड्ने।
ओइ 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 ऊ गयो त बिगाउँछ।
बिकाउँदै हिँड। ए नमुना हेमराज, ल पाते यहाँ आइज।
आऊ आऊ
ल
आमा,
आमालाई भेट्न जाऊँ है। खोइ यताको दुईटा दुईटा लिएर छु है मैले सामानहरू, दुईटा उसमा छुट्टा छु, एउटा यताको हेमराजको, एउटा आमाको पछि।
आमा यता नि त, यता लाउनु, यो राख्नु है, यो यता घरको।
ल
अनि यो राख्नु होइन आमा। अनि के ल्याइदिएछु भाइ, तपाईँको लागि कपडा ल्याइदिएछु है,
ल खै ल बुवा, तपाईँको लागि कपडा स्पेसल। तपाईँको कपडा देख्दाखेरि है मनमा आफ्नो बाउ आमा। ल हेर्नु त, खै खोल्नु त, निकाल्नु त,
यो राख्नु है अहिले
ल ठिक छ भाइ।
निकाल्नु त बुवा।
ल तपाईँको लागि।
मनमा तपाईँले जस्तो खालको लाउनुहुन्छ त्यस्तै किसिमको ल्याइदिएछु है।
ल ल
ल हेर्नु, टी सर्ट दुईवटा अनि दुईवटा ऊ ल्याइदिएछु।
ल
साँचेर नराख्नु नि है बुवा, है साँचेर नराख्नु नि, फेरि लाउनु नि है।
हजुर ल ल ल।
अनि आमाको लागि लिएर आइदिएछु, ल लाउनु त, ल समात्नु, आमा भनेर लेखेको छु।
ल न आमा यो राख्नु है
ल यो भयो, लुङ्गी भयो, अनि यो माथिको लाउने।
हजुर। खै त नानीहरू,
कहीँतिर
ल है, ल छोरीलाई कुर्ता सुरुवाल ल्याइदिन्छु है,
यो नानीको बोलाउनु भयो हुन्छ एकचोटि, एकचोटि बाबुलाई चाहिँ बोलाउनु पर्यो, यो हुन्छ कि हुँदैन नाप्नलाई।
कता छ, कता कता।
बाबुलाई पनि राख्नु।
यो है नानीको लागि कुर्ता ल्याइदिएको,
ल ल यो खालकोमा ल्याइदिन्छु है। ल कुर्ता अलि अलि पनि यो सल होला, ए यो तलको भयो।
यो सुरुवाल हो होइन, छोडिदिनु नानीले हेर्छ।
ल ल
ल यो माथिको,
ल
है, यो नानीको लागि यो सल भयो।
यो बाबुको लागि आमा।
ल ल बाबुको लागि भयो यो टी सर्ट भयो।
ल
पाइन्ट भयो हुन्छ कि हुँदैन, एकचोटि बोलाउन पाए
ल
हुन्छ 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 हुन्छ।
हुन्थ्यो, नाप्न पाए त। नानीले चाहिँ यो हुँदैन होला, घटाएर लगाउनु भन्नु है, अहिले भेट्यो भने
त्यो नि अलिकति
ल यो चाहिँ उता आमाको लागि,
यो राख्नु आमा, यो सबै।
ल
उता आमाको लागि।
यो चाहिँ उत्यो तल एउटा बाबुले दिनु पऱ्यो
ल
ल
होइन,
त्यो नानी
हेमराजको लागि चाहिँ ऊ त्यही हो,
हिजो लगिदिए भए
हजुर
हेमराजको लागि चाहिँ लगाइरह ऊ।
लगाइ भए है कपडा। ल
ल्याएर नि हौ बसिसक्यो।
एकदम जस्तै भयो।
कस्तो देखिया भनिदिनु त भयो।
के मान्ने रे, बुद्ध हो कि क्या भन्नु?
मैले रोजिदिएको,
के खानुभयो खाजा?
हजुर खासै नभए मैले
खाजा के खानुभयो?
कसले ल्याइदिएको, कसले ल्याइदिएको,
भर्खर के अरे दिगो चोराएर आएको।
हो
कसले ल्याइदिएको अरे त्यो
के
त्यो पत्ते
छोरालाई?
सबैले
उयो के यसमा के छ?
बालाई के त्यो बाबुलाई हो,
बाको हो त्यो बाबुलाई हो। ल यता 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 आमाको लागि है।
यो आमाको लागि।
ल आमालाई भेटेर आउँछु है, है बुवा एकछिन।
ल ल ल
ल हेमराज त्यो बिसाउ, है।
लगिसकेछ।
ओए बस आराम गर है, म एकछिन आमासँग कुरा गरेर आउँछु है।
अन्डा त छोड्दै छोडेन नि त। अनि खाटसँग अनि खाट फिटिङ गर्नु पर्यो है।
आउनु आउनु दिदी, दिदी आउनु न। ल है, आमा बस्ने ठाउँमा आइरहेको छु।
ए यता त टोइलेट भइसकेछ नि त।
हेरौँ है, लुकेर हेरौँ के गर्नुभएको छ आमा। लुकेर लुकेर हेरौँ है, लुकेर हेरौँ है, के गर्नुभएको छ, के गर्नु, देख्नुभयो क्या?
काम छैन
म्याउ। आमा
हजुर।
के गर्नुभयो?
के गर्नुभएको हो?
ए बाबु, यसै जिल्लो परेर यसो तल परेर बसिरहेको छु ल।
हो,
हजुर हजुर।
चिन्नुभयो? हामीलाई चिन्नुभयो?
चिन्नुभयो?
हजुर, हाम्रो बाबु हुनुहुन्छ।
मेरो आमा
ल धन्यवाद।
हेर के गर्नुभयो यहाँ हो?
हजुर, यस्तै हेर्नु न, यसो तल परेर
दिदी, दिदी
अनुहार बसिरहेको छु ल।
मम्मीलाई डाक, यो के गर्नुभयो
आमा
हजुर।
यहाँ यस्तो फोहोर छ?
हामीलाई चिन्नुभयो र?
हजुर, हाम्रो नानी छोरी हुनुहुन्छ, बाबु छोरा हुनुहुन्छ।
अँ बन्दीपुरको अस्ति नुहाइदिएको थिएँ नि, हो त्यही छोरा।
हजुर। हजुर हजुर।
अनि यो डन्डी के को लागि राख्नुभयो त?
हजुर, यो कुखुरालाई यसो धपाएर भनेर थियो बाबु।
यो लौरी हो?
हजुर।
ए मैले त मोबाइल ल्याउन नि बिर्सेँ नि त आमा तपाईँको लागि।
हजुर।
ए किनेर राखिदियो आमा, सुटुक्कै भएछ।
ल के गर्ने होला आमा,
हजुर। हजुर।
आमा बाहिर निस्क्यौँ न त,
के गर्ने होला?
खै के गर्नुहुन्छ त नि बाबु, के गर्ने र?
बाहिर निकाल्नु पायो।
म त जानेछु, बाबुले ल्याउनुहुन्छ भन्ने यसो
बुढो यता
रमाएर बसिरहेको छु ल।
बुढो बुढो
रमाएर बस्नुभयो।
हजुर।
के हो यो?
सामान
हजुर।
के हो यो? यो किर्ना त होइन,
एउटा नि गएन।
किर्ना है कोठी हो आमा, किर्ना है कोठी हो।
हजुर। हजुर। यो
गर्मी कतिको भएछ
हजुर, साह्रै गर्मी, साह्रै धेरै गर्मी हुन्छ बाबु।
आमा?
हजुर।
मैले फ्यान ल्याइदिन्छु हजुरलाई, गर्मी हुन्छ भनेर।
हजुर। हजुर।
मैले मोबाइल पनि ल्याइदिन्छु है आमा, मेरो आमा है।
हजुर। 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 हजुर।
यो अनि यो यस्तै यस्तै ल्याइदिन्छु है, अर्को लिएर आइदिन्छु नयाँ है आमा।
हजुर। हजुर।
तपाईँलाई धेरै माया गर्नुहुन्छ है।
हजुर। हजुर। हजुर।
ए तपाईँको छोरा छोरीहरू अब विदेशमा बस्नुहुने सबैजनाले माया गर्नुहुन्छ।
ए
तपाईँको भिडियो हेर्नु भएर सहयोग पठाएर अनि मैले ल्याइदिएको है आमा।
हजुर। हजुर। हस्, धन्यवाद बाबु।
मोबाइल पनि एउटा छोरीले, नाम चाहिँ अहिले मैले है।
हजुर। हजुर।
अनि के अरे, के भने हा, अनि के अरे एउटा छोरीले पठाइदिनु भएको हो। अनि ऊ छोरीको नाम चाहिँ अहिले बिर्सेँ मैले।
हजुर।
अब उहाँले पठाइदिनु भएको हो आमाको लागि मोबाइल, मेमोरी कार्ड अनि गीत सबै पठाइदिनु भएको है आमा है।
हजुर। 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 हजुर।
अब यो निकाल्ने, यो चाहिँ निकाल्ने, अर्को नयाँ हाल्ने अब है आमा है।
हजुर। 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 हस्।
अब फ्यान लिएर म यहाँ जोडिदिन्छु, यहाँ राखिदिन्छु।
हस्। हजुर।
यहाँ अब पोत्नु पर्यो क्या आमा।
हजुर बा।
हेर कति राम्रो राम्रो क्युट क्युट मेरो भविष्यको कर्णधारहरू, ल हेर त। ल सानो तिमीहरू एकछिन जाऊ, सानो जाऊ जाऊ, तिमीहरू जाऊ, ल ल ल ल ल ल, कति मान्छ यस्तो गनाइरह आमा अझै पनि है यो ठाउँमा।
हजुर। हजुर, साह्रै गर्मी भएछ।
अब सरसफाइ गर्नु पर्यो। अब ठिक छ, एकछिन बस्नु, तपाईँको लागि यहाँ खानेकुराहरू है लिएर आइदिएको छु।
हजुर। हजुर। हजुर।
घरमा रासनदेखि लिएर बिस्कुटहरू खानुहुन्छ है, बिस्कुट त खानुहुन्छ नि है आमा?
हजुर। हजुर। हजुर, खानुहुन्छ बाबु।
यस्तो यस्तो जुसहरू खानुहुन्छ है।
हजुर। हजुर।
ल ल मैले ल्याइदिन्छु सबै।
हजुर।
ल अहिले सामान आउँछ यस्तो हो रे, यस्तो ओछ्याउने है, यसलाई चाहिँ फालिदिने, यसलाई चाहिँ बाहिर फाल्ने।
हजुर। हजुर।
आमा ए खानेकुराहरू ल्याइदिएछु है।
अर्को आउँछ। ल
हजुर
अन्डा पनि लिएर आउँछु।
आमा कपडा ल्याइदिएछु नि त।
हजुर
ए फेरि म्याक्सी ल्याइदिएछु, त्यो लुगा फेर्नु है।
त्यस्तै कपडा ल्याइदिन्छु, कपडा पनि ल्याइदिन्छु।
हजुर हजुर
आज बाहिर जाऊँ न त, बाहिर बसेर कुरा गरौँ, शीतल नि हुन्छ।
हजुर।
जाने बाहिर?
माया
बाहिर निस्क्यौँ आमा,
अलि घुम्न त सकिनँ बाबु माया, यो
हामी लान्छौँ नि त अनि हजुरलाई बाहिर।
अलि घाम भएर।
आमा शीतल छ, यता सुन्नु आमा,
छैन अहिले त घाम शीतल भए।
हजुर
यस्तो नयाँ लिएर आएको छ, अहिले ओछ्याउनु पर्छ, हजुर जसरी नै बाहिर जान पर्छ। अनि त्यही कारणले
हजुर
अब हामी बाहिर बसेर गफ गर्ने आमा छोरी है।
अहिले एकछिन बस्नु पनि, बस्नु त बस्नु, अहिले एकछिन बस्नु है।
हजुर
ए आमा दुईटा ल्याइदिएछु यस्तो, अब लुगा फेर्ने आज है,
ल हेर त यस्तो छ,
हजुर
आज चाहिँ लुगा फेर्नुपर्छ है। ए हेर्नु त आमालाई कस्तो मिठो कलर ल्याइदिएछु,
हजुर
ल हेर,
हेर्नु यो कति मिठो है। अनि आमालाई मैले मोबाइल त्यत्तिकै बिर्सिन्छु त, है मोबाइल पनि ल्याइदिएछु त,
हजुर
यहाँ झोलामा छ कि। आया
ल हेर यस्तो छ है आमा सुत्ने ठाउँ, आमाको लागि
आमा
हजुर
राख्ने औषधिहरू यहाँ रहेछ।
जचाउन जाने हो कि होइन?
हजुर भाइ
जचाउन जाने हो कि होइन हस्पिटल?
यो वास्तवमा गोठ रहेछ कि हो,
कतातिर माया?
ठुलै ठाउँमा जाने जचाउन है,
हजुर
चितवनतिर जाने।
चितवनतिर जाने।
लौ फोन ल्याइदिएको छु।
हजुर
आमा सिम हाल्नै बिर्सेछु है।
हजुर
सिम चाहिँ हाले छैन आमा, नागरिकता चाहिन्छ।
हजुर हजुर
ए
ल चलाउनु त, चलाउनु त, समात्नु त।
आमाको खुसी लाग्यो आमा।
आमा खुसी लाग्यो?
हजुर हजुर हजुर। ज्वरो आइलागेको आज नुहाइनु भएन, यसो यो दिन फेरि नुहाउनु पर्यो।
नुहाउने हो अब त,
अस्ति नुहाएर पेट दुख्यो,
हजुर यहाँ पेट दुखेर बाबु दिसा रातभरि पेट दुखेर यतैतिर यता पछाडि यसो पुथो लाएर यतातिर बसेँ।
चिसो भयो।
दिशा गर्नुभयो उता,
ए म आमालाई एउटा कुरा सोध्छु आमा, आमा यसरी त्यो कुर्ची जस्तोमा बसेर
हजुर हजुर।
दिशा गर्नु
टोयलेट गर्न सक्नुहुन्छ कि हुन्न नि तपाईँले?
कुद्ने माया?
यस्तो त्यो टोयलेट जस्तो कुर्ची जस्तो हुन्छ एउटा, अनि त्यसमा बस्ने, अनि टोयलेट गर्ने, अनि टोयलेट पेपर हुन्छ एउटा, अनि आची पुस्ने,
कुर्ची जस्तोमा, त्यसमा बस्ने अनि टोयलेट गर्ने।
हजुर हजुर
टोयलेट पुस्ने, दिशा पुस्ने, अनि फेरि अरूलाई फेरि मलाई त्यहीँ लगेर राख्थ्यो भन्ने एउटा व्हिलचेयर हुन्छ, त्यसमा ल्याइदिनु हुन्छ, अनि फेरि ओछ्यानमा आएर सुत्ने।
हजुर।
अब जचाउन जाने आमाको खुट्टा सकेसम्म सन्चो बनाउने कोसिसमा छौँ हामी, आमा हिँड्न सक्ने।
हजुर अलिअलि हिँड्नु, अब हिँड्नुला जस्तो लाग्छ माया।
चलाउँदै गर्नु हजुरले पनि।
हजुर चलाउनै रहन्छु।
अब हामी तपाईँलाई राम्रो हस्पिटल लगेर जचाउँछु आमा है।
हजुर
जाने एक दिन म घरमा मेरो यताउति बाबु नि छ नि त सानै, बाबुहरूलाई नानीहरूलाई साँझ पाँझो मिलाउँछु, अनि मिलाएर फेरि आमालाई चाहिँ हस्पिटल जाने दिनमा बिहान नै आउँछु है तपाईँलाई लिन।
हजुर हजुर हस् हस्
अनि हामी कि पोखरा कि चितवन जाने, भएन भने काठमाडौँ जाने है।
हजुर हजुर।
सिस्टरलाई धेरै धन्यवाद है, यो इन्टेक्स मोबाइल आमाको लागि हजुरले रकम पठाइदिनु भयो र किन्न सफल भयौँ है, यो सहयोगमा आएको हो।
अब बाहिर जाने। के खानुभयो? के खानुभयो आमा? के खानुभयो आमा?
अब माया
के खानुभयो?
हजुर भर्खरै खाना खाएर यसो बसिराखेको ल।
हजुरलाई धेरै धन्यवाद। खाजा के खानुहुन्छ आमा?
हजुर
खाजा के खानुहुन्छ?
माया बाबु मैले जे पनि खाइदिन्छ खाइरहन्छु।
के दिनुहुन्छ?
जाऊ तिमीहरू लिएर जाऊ।
हजुर
के दिनुहुन्छ खाजा?
हामी
यहाँ त कहिले चिया बनाएर दिनुहुन्छ,
चिया बिस्कुट खानुभयो?
कहिले त्यहाँ बिस्कुट ल्याएर दिनुहुन्छ।
ए चिया र भुजा, भुजा पहिला जसरी बुढाले दिनुहुन्थ्यो त्यसरी मात्रै खानुहुन्छ अरे क्या।
ए भुजा खानुहुन्छ आमा?
हजुर
ए मैले त भुजा ल्याइदिनु बिर्सेँ नि त।
भुजा ल्याइदिन बिर्सेँ।
यहीँ पाउँछ पसलमा, म भुजा एक बोरा किनेर राखिदिन्छु आमा।
हजुर हजुर
अनि अन्डा खानुभयो कि भएन? कान सुन्नुहुन्न?
हजुर
कान सुन्नु, कान नि नसुन्ने रहेछ आमाले।
हजुर। यो कान कहिले कहिले यो कान पनि दुख्छ माया, कान।
कताडी भयो बले कति? मलाई यो न्युरी त यो
आमा ल जाऊँ बाहिर जाऊँ न त, ल बाहिर
हजुर
ढाड दुखी भए।
गएर आमा छोरी कुरा गर्ने।
हजुर।
ए आमा छोरीको कुरा एकदम मिल्दो रहेछ। तिम्रो नाम चाहिँ मैले सोध्नै बिर्सेछु, के हो तिम्रो नाम?
रिजन।
रिजम?
आमा बाहिर जाने आमा,
रिजन।
रिजन?
ल मोबाइल लिनु।
के छ रेजन वाट्सएप
अब बाहिर बसेर चलाउने मेरी आमा है।
के छ?
ठिक छ।
ठिक छ। अनि तिम्रो
खाना खाइसक्नु भयो?
के हो तिम्रो नाम?
अस्मिन।
ए अस्मिन हो।
आमा
ठिक छ?
ठिक छ।
ल आउन त बाहिर। ल किन लुकेको?
कति वर्ष भयो नि?
भयो माया यो जीवन मरेको थिइनँ। अनि यसो
यस्तो ठाउँमा बस्नु छ है। यो माथि
म पनि हो नि त।
हो।
माथि
ए धन्यवाद धन्यवाद धन्यवाद।
यस्तो छ, पानी चुइन्छ कि चुइँदैन हो?
यसो हामी
पानी चुइन्छ होला, त्यही चुइन्छ भनेर नै यो तल हेर्नु यसरी राखेको।
हजुर जयमसी।
तपाईँ अनि भेटी कहाँ राख्नु भएको?
बेटी बेटी मैले
कहाँ चढाउनु?
मान्छेको जिन्दगी जसरी नि काट्न पर्ने है, मान्छे जिउन जसरी नि पर्ने,
यता पछाडि जस्तो मलाई लास्टतिर राखिदिन्छु बेटी।
कति भए गनिदिनु न त, म लगेर चढाइदिन्छु।
म होइन म
हजुर
मर्छु भनेर नमिल्ने, काल नआएसम्म नमिल्ने,
चढाइदिन्छु नि त आमाको नामले, आमाले यति भेटी जम्मा गर्नुभएछ
हजुर
गाह्रो छ।
भनेर म प्रभुको चढाइदिन्छु।
भोलिको दिन के होला कसो होला कसैलाई पनि थाहा हुँदैन है गाइज।
हुन्छ? अहिले पठाइदिउँ है, मैले लगेर चर्चमा लगेर तपाईँको आमाले पठाइदिनु भएको भेटी
त्यही कारणले यो भौतिक शरीर देखेर, भौतिक शरीर अहिले क्षणिकको शरीर देखाएर चाहिँ मलाई कोही चाहिँदैन केही होइन भन्न चाहिँ हुँदैन रहेछ भन्ने कुराहरू
पकुन् भन्ने म प्रार्थना गरिदिन्छु। हुन्छ?
हजुर
सिक्दै आएको छु, बुझ्दै आएको छु। ए पछाडि अन्डा फुटाउलास् है।
त्यही दिनको रातै म प्रार्थना गर्छु माया।
आमा आउनु बाहिर। ल त जाम।
अब आमा जुरुकै उठेर नै आइदिनु होला जस्तो गरेर भनिस् त अनि भन्नु नि।
यो सामानहरू दिदीलाई दिएँ है। यसो गर्नु
ल आऊ त, आऊ त, ट्यान ट्यान, ल आऊ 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 आऊ।
सिधा गर बाबु, खुट्टा सिधा गरेर हिँड।
तिम्रो घर कुन हो?
उ त्यो उ त्यो।
कुन?
अलि तन्काउनु त खुट्टा बिस्तारै।
को को छ घरमा?
बाबा दिदी।
हाँ,
बाबा र दिदी।
अस्ति भन्दा तन्के।
बाबा र दिदी। मम्मु?
ए अँ, अहिले त चलाउन मिल्दैछ होला।
मम्मी पहिला गयो।
हाँ,
मम्मी पहिला गयो।
पहिला गयो।
टाइममा खानुपर्छ नि त।
आऊ।
दिदी त्यो सामानहरू लग्नु त।
तिमीलाई के मनपर्छ, के खान मनपर्छ भन त? के मनपर्छ, के खानेकुरा मनपर्छ? बाबाले के काम गर्नुहुन्छ?
बाबाले नाङ्लो नुगाउने।
अनि मम्मीले फोन गर्नुहुन्छ कि हुन्न? फोन गर्नुहुन्न? याद आउँछ?
हो र?
धेरै याद आउँछ? के खान्छौ ल भन त, के खान्छौ? तिम्रो लागि मैले ल्याइदिन्छु खानेकुरा त है, खानेकुरा ल्याइदिन्छु। अनि खानेकुराहरू खाऊ, अनि मेरो नम्बर लिइराख, केही पर्यो भने फोन गर। कति कक्षामा पढ्छौ अरे तिमी भन त?
3।
3 कक्षामा पढ्छौ? कहाँ पढ्छौ, कुन स्कुल हो?
उ त्यो।
कुन?
उ त्यो।
के चाहियो भने दिदी पनि पढ्नुहुन्छ? कतिमा पढ्छ दिदी?
6मा।
दिदी आमा जानुभएको कति भयो?
जानुभएको?
कति वर्ष भयो? 1 वर्ष भयो। तिमी कति थियौ?
म सानै थियो।
सानै थियो हो। तिमी के बन्ने इच्छा छ? हबी के हो तिम्रो? के मनपर्छ ल भन त, तिमी के बन्न मन लाग्छ भोलि गएर भन? डक्टर इन्जिनियर बन्न मन लाग्छ? तिम्रो खुट्टा यस्तो निकालेर हेर्न मिल्छ कि मिल्दैन? यसो खोल त, तिम्रो त्यो ऊ चाहिँ म देखाउँदिनँ, त्यो खुट्टा मात्रै हेर्छु, मिल्छ? भन सानो। तिम्रो साथीहरूको नाम भन त ल।
साथीको नाम?
साथीहरू, खेल्ने साथीहरूको नाम।
निल्सन।
एल्सन, अनि अरू?
अरू अस्मिन।
अस्मिन।
यहीँ छ त।
अनि ए यो नानीको नाम के हो?
अनि प्रतीक।
मेरो अङ्कलको फोन नम्बर राख, तिमीलाई के के चाहिन्छ, कापी कलमहरू बुकहरू के के चाहिन्छ फोन गर हस्, म गाडीमा पठाइदिन्छु। हुन्छ?
हुन्छ।
मम्मीको धेरै याद आउँछ, त्यस्तो गर्नुहुन्न। ठिक छ, ठिक छ भन्नुपर्छ है। त्यस्तो मामुको धेरै याद नगर, ठिक छ। अब छोरोले पढिहाल्छ, बाबुले राम्रो पढ्छ, अङ्कललाई फोन गर्छ है, अङ्कललाई फोन गर, कापी कलमहरू के के चाहिन्छ है। हस् ल, म आन्टीलाई भन्छु बिस्कुटहरू ल्याइदिनु भएको छ तिम्रो लागि, बाबालाई सोधे भनिदेऊ है।
हस्।
अहिले म कुन अरे तिम्रो घर? कहाँ उता यो तलको निलो टिन भएको? ए त्यही हो। ए अँ ल ल ल, हेर खै कपडा हेर, काला टुली बटुली कपडा यस्तो लागेको छ। अर्को ताली आउँदा फेरि म कपडाहरू पनि ल्याइदिन्छु। हस्, अलिक सरसफाइ भएर बस, हातखुट्टाहरू धुने गर, नङहरू काट्ने गर है। ल ल, साथीसँग खेल, म खानेकुरा म आन्टीलाई भन्छु अनि दिनुहुन्छ है। हस्, घरमा लैजाऊ, साथीहरूलाई नि बाँडेर खाऊ तिमी। यस्तो दयनीय अवस्था छ है गाउँमा, गाह्रो छ गाइज, गाह्रो छ। यता हेरे यतै हो त्यस्तै, उता हेरे उता त्यस्तै।
ल आमा निस्किम हामी नि है, आउनु। के हो?
यो बाबुको लागि लिएर आएको त्यो बिस्कुटले ल दिइहाल त।
ऊ त्यहीँ छ हेमराजको ल ल जा, अब यहाँ आमालाई बाहिर निकाल्ने दाइ आएछ मलाई।
कसरी काट्नुहुन्छ? स्वाट्टै बनाउने यो कपाल है।
हुन्छ बाबा, हुन्छ।
झ्याउ पनि गऱ्यो गर्मीको बेलामा,
हजुर बाबा, हजुर गर्मी पनि भएको छ।
पसिनै पसिना भयो।
गर्मी छ है
हजुर नै भयो बाबु, ल ल भयो बाबु, लाखाले के अरे लाखाले।
के खानुहुन्छ? आउनु, हिँड्नु न उतै हिँड्नु त, चाउमिन खानु ल हिँड्नु। हाँ ए छोराले भनेको हो नि त, ल आउनु हिँड्नु।
हजुर होइन होइन के अरे भर्खर आएर हजुर आएला खायो खाना पनि, अनि खाना खाएर एकछिन बसेर मात्रै बाटो लागेको, बस्दै आउँदै बस्दै आउँदै।
ए कहिले कपाल काट्ने? कपाल काटेर नि खाम्ला बरु है। अँ त्यो हेमराजलाई खोज्ने कति धेरै मान्छे आएको थिए, ल के गर्ने है, पैसा कमाउने बेला भनेको।
बाबा। तपाईँको स्वास्थ्य मात्र ठिक छ नि?
नानी के अरे या के नानी यो बिमार हुँदामा के पो भएको थियो अनि त्यो हजुर उहाँ
के भयो डल्ला? साह्रो छ नि त पेट।
काठमाडौँ जान लागेरमा फोक्सोमा पानी जमेको छ भन्थ्यो। अनि त्यहाँदेखि त अपरेसन के अरे उ गरेर फुटेर फाल्नुपर्छ पानी भनेको थियो।
ए त्यसो भने
हजुर त्यहाँदेखि त खोइ के भयो के भयो के अरे अब खै ऊ मिलिन बा अब पछि पो आउनु पर्यो भनेर त्यत्तिकै पठाइदियो क्या हेमराज र मलाई।
हो,
हजुर साह्रै त असर त गरेको छैन नानी।
पैसा नभएर चाहिँ गर्नुभयो तपाईँले?
हजुर हजुर नभएर हजुर।
पैसा नभएर तपाईँहरू फर्किनु भएको हो?
अनि त्यहाँदेखि त आएर बस्या
कति लाग्छ भन्ने थियो?
खै त्यही अब त्यही मिडियाहरूले लग्या हो के अरे, ल हामीले उपचार गर्छ हेमराज र तपाईँलाई भयो भनेर भनेको थियो।
हो।
हेर्नु कुनै क्या भयो अघि त सबै कुरो ठिकठाक लेखेर ठिक्क पनि भएको थियो। कुनै क्या भयो ल पछि पो आउने रे पो भन्यो हेर्नु।
अहिले दुख्छ कि दुख्दैन तपाईँलाई पेटमा?
त्यो के अरे यो टाइम उसको साह्रै भिरा काम गर्दामा अलिकति हजुर
डह्रो कामहरू।
हो, गरुङ्गो उचाल्दाखेरि
उ गर्छ त्यहाँ। हजुर हजुर हजुर।
अनि बा
गरुङ्गो नउचाल्नु नि त, किन गरुङ्गो उचाल्नु?
अनि ठुलो भारी बोक्दामा
औषधि नै खाइरहनु भएको।
औषधि खाइरहनु भयो, रक्सी सक्सीहरू नखानु, जाँड पनि नखानु, आफू एकदम हष्टपुष्ट हुनु बुवा।
खाएको छैन, खाएन बाबु, हजुर खाएन। हजुर
अब आफ्नो शरीर छ त सबै छ, आफ्नो शरीर छैन त कोही छैन, त्यो हो।
हजुर छ नि, छैन बाबु छैन। हजुर बेसरी बिमार भएको हो नि त बाबु, म मर्याकै मान्छे हो नि।
अब
त्यहाँबाट उ गरे हो, छोड्या हो, रक्सी खाएर के, रक्सी खाएर बिमार भएको नि।
रक्सीले त हामीलाई खाइदिन्छ नि,
हजुर
त्यही भएर
मान्छे त खाइदिँदैन।
हजुर
यो हेमराज पनि बिरामी हुन्छ के, कुन दिन कुन दिन चाहिँ त्यसलाई बिरामी हुनको लागि लेखेर बसेछ त्यो।
हजुर बसेको छ त्यही त। हजुर
मलाई त्यही डर लाग्छ कि म गाल पर्यो भने, मलाई मात्रै गाल पर्यो भने मलाई तनाव
अन्त नि। हजुर अन्त नि,
खै आज त देखा नि परेको छैन, कति धेरै मान्छे आएको थियो।
हुन्छ भने।
अन्त नि त्यो त यो कतापट्टि लाग्यो फेरि, अब कता खोज्नु जाने होला कि?
अब तपाईँ खोजेर जानुपर्ने हुन्छ, त्यसलाई यहाँ राख्दै नराख्नु त।
हजुर यो भैँसेखालपट्टि लागेको छ कि यता तुनीखेलपट्टि?
यो उता सुत्या रहेछ, ऊ त्यो गल्लीमा पो सुत्या रहेछ अस्ति बेलुका।
हजुर अस्ति बेलुका ए उता।
होइन, हेमराज भैँसेखातिर पनि लागेको छैन,
हजुर
अनि त्यो सिधै आउँथ्यो कि त्यो आइपुग्नु नि पाएन होला सायद।
नत्र आइदियो
त्यो कहाँ रक्सी खाएर कहाँ बस्यो कि।
किन उता यता उतिर त लागेन होला,
हजुर सबैले चिनेको छ, शनिबार आज मान्छे जताततै हुन्छ, तानिदियो भने त्यतातिर फकियो।
लागेन होला अन्त। अन्त नि
नत्र एकचोटि त आउँछ कि दिनको यहाँ।
बा त्यो बटारतिर।
एक न एकताल त मनिर चाहिँ आउनु पर्ने हो त्यो, आज आएन।
हजुर बटारतिर लाग्यो त्यो मान्छे।
अब
जसले पनि ल जाऊँ हाम्रो गाउँतिर भन्यो भने त गइजाने जान्छ।
गयो त हुन्थ्यो, रक्सी खाइदिन्छ र अनि त्यही भएर अनि
हजुर त्यही त, गाउँतिर गयो भने खालि जाँड रक्सी हुन्छ।
जाँड रक्सी हुन्छ त्यही त नि।
जो हजुर
अब हामीले यहाँ नखा भनेर, एकछिन नखा भनेर भनेर हुँदैन, यहाँ हामीले नखाऊ भनेर नखुवाएर पठाएर हुँदैन, गाउँघरमा रक्सी खाइदिन्छ,
हजुर हुँदैन। हजुर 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 हजुर
त्यो बुढी आमालाई त ठिक छ।
बाटोमा खुवाइदिन्छ। जा
ठिक छ।
यसो ऊ हेरचाह गरिदिनु त्यो आमालाई पनि है।
हजुर आजले त आनन्दै छ।
अब ल हिँड्नु जाउँ ल।
कपाल काट्नु जाने बाबा। ल
कपाल काट्नु यो यहीँ छोडिदिनु अहिले, यहीँ हुन्छ पसल लाउनु त।
यहाँ छोडिदिनु अहिले यहाँ आउनु।
हिँड्नु
ल बाबु दामी दामी काट्दै त।
ल। हजुर छोटो गरेर काट्दै।
गाउँतिर नि कपाल काट्ने मान्छे नि हुन्छ होला नि त अब, हुन्छ हुनु त।
सब हुन्छ हुनु त, केटाहरू आफू आफै कहाँ कहाँ जाँदै काट्छ त्यहाँ।
ए
हेलो। हेलो। भान्जी कहाँ देखिन्? त्यसै गरे हो, छैन। ल खायो त यहीँ म बजारतिर कपाल काट्न।
नरमाइलो त लाग्छ होला तपाईँलाई बुवा है, यत्रो लामो कपाल काट्दाखेरि।
हजुर हजुर ए लाग्दैन बाबु।
आज आमाले नचिन्नु भयो तपाईँलाई।
हजुर ए साँच्चै त्यो भाइ एकजना उसले खोजिरहेको थियो बिहान, बा त्यसले पो लग्यो हेर्नुहोस्।
कसलाई होला?
हजुर म
भनेर लयो भएको भए राम्रो हो।
के अरे घरमै आएको थियो।
घरमै आएको थियो?
घरमै आएको थियो, बाटो लागिहाल्यो यता आउनुलाई। ल म नि बन्दीपुरै जान्छु भनेको थियो क्या त्यसले पो लग्यो होला।
बन्दीपुरमा आज धेरै खोज्ने मान्छेहरू धेरै आएको थियो, त्यही भएर अझ नम्बर छोडेर गएको छन्।
अन्त नि
अझ आयो भने फोन गर्नु है भनेर।
हजुर हजुर
शनिबार र आइतबार चाहिँ बन्दीपुरमा कमाउँछ कि त्यसले, त्यही भएर बन्दीपुरै पुऱ्याइदिनु।
हजुर
भोलि त गाडी आउँछ, गाडीमा हालिदिनु है, आज नआए पनि।
ल ल ल त्यही त पक्का त्यसले कता पो भुलायो।
रक्सी नखुवाए हुन्थ्यो के अरे, अब रक्सी खुवायो भने
हजुर होइन, रक्सी त उसले नि खुवाउँदैन, ऊ पनि त्यही उ गर्दैछ उसले पनि।
कराउनु, तपाईँले पनि कराउनु, रक्सी नखा भनेर भन्नु, अरूलाई नदे भनेर भन्नु त गाउँतिर।
हजुर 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 ल
अस्ति हामी आउँदाखेरि कहाँ सुतिरहेको रहेछ त्यो,
ए तल त्यो ऊ दोकानमा, दोकान घरमा।
भनेपछि पैसा जति सबै त्यहीँ गएर खनाउँछ यहाँ नाचेको।
अन्त नि त्यही त
भनिदिनु पर्छ नि तपाईँले त्यहाँ रक्सी नदिए भनेर।
के अरे भन्छ होइन बाबा, उयो मान्दैन कि त्यो ऊ एक गिलास नखाएको त छोड्दैन छोड्ने
त्यही त के आफ्नो छोरी नफर्माउने कमजोरीलाई दोष, आफ्नो छोरै त्यस्तो छ, के अरूलाई भन्ने भन नि।
जति कराए पनि यो। अन्त नि त्यही त के भन्ने।
मिसिन हान्नु भाइ, दामी होला नि।
हँसी नान्ने।
हल्का मिसिन हान्नु। अब हामी चाँडै नै आउँछौँ, त्यहाँ जचाउनलाई लैजानु पर्यो त्यो आमालाई।
हजुर
आउँछौँ हामी चाँडै नै, समय मिलाएर।
हजुर ए ल ल
हजुरहरूले पनि यसो विचार गर्दै जानु।
हजुर
त्यो वृद्ध आश्रममा लगेर राखिदिनु पर्यो। अब के भन्छ त्यो उसको छोराहरूले,
ए ए
कतिजना काट्ने? दुईजना।
नत्र भए त्यसरी राखेर हुँदैन।
हजुर
हामी सधैँ गएर साध्य हुँदैन, उनीहरू सधैँ त्यसरी साध्य हुँदैन।
अँ
अहिले नानी त बाहिर जाँदैन नि है सुत्नलाई,
गएको छैन।
जान नदिनु है, अब जान नदिनु
हजुर हजुर अहिले त ल मैले झन् साथी पनि ल्याएर सुताएको छु।
हो। बरु सुतोस्, साथीलाई पनि डाकेर बरु सुता घरमै भनेर भन्नु।
हजुर हजुर हजुर
बोल्नु मन थियो, बोल्दा पनि बोलेन, लुक्यो,
अन्त नि त्यही त
डरले हो कि लाजले हो कि।
अन्त नि
दाजुभाइ भित्र सुत्छन् त,
हजुर
नबाजिकन सुत्छन्।
हजुर उतापट्टि दाजुभाइ सुत्छ।
कपाल काटेपछि मान्छे छुट्टै देखेको हेर्न त, कपालले कति फरक पर्छ।
हजुर
त्यसले कहाँ लग्यो, घरमा लगेर छोडिदिए त ठिकै हो।
खै अब
अब त्यो कुहाएन भने फेरि मलाई टेन्सन हुन्छ फेरि।
अन्त नि त्यो म नि उसलाई
अब एक राउन्ड घुम्नु यता बजारदेखि लिएर उता भैँसीघाटतिर बुझ्नु मान्छेहरू छ, अनि आछ रहेछ कि आछ छैन रहेछ, अनि त्यहाँबाट थाहा हुन्छ।
हजुर ल ल हजुर हजुर ल ल
राति पाएँ र भेटाएँ भने म कारमा हालेर पठाइदिन्छु के अरे।
हजुर यतापट्टि त भुल्या छैन नि होला, यतापट्टि त आएको छैन होला, यो साइडतिर आएको छैन होला।
यता आएन, यता नि आएन क्या। अनि म पसल अगाडि आइहाल्छ आउनु।
हजुर त्यही त आइहाल्थ्यो। त्यो साइड त्यो सडकबाट उतै जानु पऱ्यो, हेर्दै हेर्दै।
अब आफ्नो मनको कुरा हो त्यो अब जस्तो सुहाउँछ।
आफू जस्तो राम्रो देखिन्छ जस्तो लाग्छ।
वालपेपर ल्याइराख्ने मान्छे क्या?
के भन्नु?
ए वालपेपर रे के अरे प्रोफाइल पिक्चर।
पक्का साथी त्यसले पो लग्यो होला,
मेरो 10 मिनट खेल्दा जस्तो।
पहिला नि आइरहन्थ्यो।
आइरहन्थ्यो। पक्का त्यसले कता पो आज भुलायो।
यो किन नचलाइ नेपालमा? किन नचलाइ?
उसले सहयोगहरू केही गर्छ गर्दैन घरमा?
यो म्युट लगाएको पाएँ।
खै के सहयोग त गरेको छैन बाबु, के अरे के अलिअलि अलिअलि दिन्छ होला,
सहयोग रकमहरू यसो?
अब म
त्यति हो।
म त भाइरलै।
100 लाख
किन किन नगरेको?
फलोवर्स लिएर
ऊ गर न अनि हालेको हालेको गरेको भिडियो।
के हाल्नु?
आफै लिपसिङ गर्दै होला। ल।
यस्तो कडा।
जुवा नि काट्ने हो र बा?
हजुर
जुवा
पातलो छ बाबु।
छेउछेउमा छ के अरे, काट्ने भए काट्नु।
हजुर हजुर
मान्छे यस्तो राम्रो देखिनु भयो,
हजुर
बसिरहेको यहाँ
खै के हो के हो खै।
उस गर न अब मलाई।
त्यसले कटाउने भनेको गरेको र।
ब्लेडै हान्दैन। हलुङ्गो भयो होला। ल हेर्नु त ऐनामा, ल हेर्नु त ऐनामा हेर्नु न, ऐना
हजुर हजुर
स्याहार्नु पनि पर्दैन।
हजुर
यता फर्किनु त, यता फर्किनु न, फर्किनु पछाडि पछाडि।
हजुर यसरी यसरी
ल है, हेमराजको बुवाको यसरी कपाल काटियो। ल के खानु?
लाखामा
चिसो चिसो ल्याइदेऊ न, एउटा फ्यान्टा ल्याइदेऊ है।
होइन लाखामा अब हजुर लाखामा
खानु न, ल खानु,
तपाईँ
बिस्तारै खानु। अनि हेमराजले लिएर जानु। अब
बरु यहाँ बा उतै लगिदियो,
उसले लयो कि कसले लयो पहिला यहाँ बुझ्नु।
यहाँबाट जानु पर्ला बाबु, यसरी तुनीखेल भएर यसरी जानु पर्ला।
हुन्छ हुन्छ, खोज्दै जानु, त्यसलाई चाहिँ यहाँ नराख्नु क्या।
हजुर हजुर खोल्नु त पऱ्यो
ल ल खानु ल।
ल। होइन बाबु नि लिम्न
होइन म अहिले खान्न, म अघि भर्खर खाएँ है।
ए हजुर
खानु ल, बिस्तारै खानु।
बाबु हावाले फालेको।
हावाले चुइन्छ, मजाले चुइन्छ।
हजुर सबै त्यो टिन जम्मै च्यात्या छ,
एकछिन टोपी बाहिर निकाल्नु न, एकछिन राख्नु त।
के अरे ऊ जम्मै त्यो चुया छ क्या हावाले च्यातेर।
सबै भन्यो। मैले देखेको छु क्या तपाईँको त्यो टिनको ऊ सबै प्वाले प्वाल छ है।
हजुर हजुर पाले पाल्छ।
अनि त
ल अन्त नि बाबु केही गरौँ भनेको बाबु। अनि
आय स्रोत छैन होइन।
हजुर हजुर
अब अलिअलि गर्यो खानालाई ठिक्क,
बाबु
पढाउनै पर्यो, नाति नातिनीलाई पढाउनु पर्यो, छोरछोरीलाई खुवाउनै पर्यो।
हजुर हजुर
बुढो ज्यान आफै बिरामी हुनुहुन्छ
हुन्छ नि।
है।
हजुर
अब सहयोग जुट्यो भने है, अब छानाको लागि तपाईँको छाना हाल्नको लागि सहयोग जुट्यो भने कतिवटा पत्ता जति छ त्यो छानामा तपाईँको?
हजुर कति भन्नु 24 त होला 24।
24वटा छ।
हजुर
कति फुटेको हो त्यो?
अब पुलिस 7 फुटियाको हो कि क्या हो?
7 फुटेको हो।
हजुर।
24वटा पत्ता। अब सहयोग जुट्यो भने अब है, सहयोग यदि सहयोग आएछ भने पक्कै पनि आम्ला बुवा है।
हजुर हजुर
अब मिलेर उ गऱ्यो भने पछि चेन्ज गरौँला, नत्र भए म आफै भन्ने नि गरिदिउँला है।
हजुर हजुर
राम्रोसँग चाहिँ अब हाम्रो होइन सम्बन्ध अगाडि बढेर राम्रो तरिकाले ऊ भयो भने चाहिँ मिसअन्डरस्ट्यान्डिङ नभइकन होइन, राम्रो तरिकाले बढेछ भने म आफै नै फेरिदिउँला है बुवा।
हजुर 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 हजुर।
मैले अहिले मरिमेटेर मैले साथ सहयोग कोसँग हुन्छ कि कसलाई भनेर हुन्छ कि है, यो सबै साथ सहयोगले मैले मेरो पैसाले होइन नि बुवा गरेको, सबै साथ सहयोग हो नि त।
हो नि बाबु। हजुर
मैले नि मागेको हो, मैले पनि भनेको हो, गिडगिडाएर मागेर अनि बल्ल गरे हो, त्यो हो के बुवा।
हजुर हजुर। हो नि बाबु।
ल के अरे यसो गर्नु, हेमराजलाई खोज्नु है, पायो भने पायो, पाएन भने अब यहीँ
हजुर। पक्का के उसैले लग्यो कि क्या हो?
लयो होला।
लग्यो होला।
ल
आज खै यता देखाएको छैन नि भन्छ क्या यो तलको आएर।
कसले पनि देखाएन क्या, आज आएकै छैन
हजुर। त्यो बाटोमा भेटेर लग्यो होला फर्काएर
होला होला।
बाइकमा।
ल ल त बा, ल ढिलो हुन्छ तपाईँलाई अहिले है।
ल त बाबु। हजुर हजुर हस्।
खोज्नु एक चरण खोजेर अनि जानु त्यताडि है।
हजुर। ल ल ल।
अनि घर पुगेपछि अनि आमालाई चाहिँ फोन गर्न लाउनु है मलाई है, पाएँ कि पाएन ढुक्क हुन्छ नि फेरि मलाई नि है।
हस् हस् हस्। हजुर हजुर। ल ल बाबु।
ल ल बुवा, ल ल हस् हस् ल ल।
ल बाबु।
उहाँ हुनुहुन्थ्यो, हेमराजको बुवा हुनुहुन्थ्यो। कपाल काटेर पठाइदिएँ, खाजा खाएर पठाइदिएँ।